Good evening, sir.
Saturday कस्तो भयो साथीभाइहरूको? के के गर्नुभयो साथीभाइहरूले? हिजो चाहिँ फेरि म अलि बाहिर भएको थिएँ, ग्रुपमा म्यासेज नै हाल्न बिर्सेछु कि फेरि मैले चाहिँ है, त्यसको लागि चाहिँ एक्सट्रिमली सरी। तपाईँहरूले क्लास हुन्छ भनेर कतिजना बसिरहनु भएको थियो होला।
स्ट्यान्ड बाई भएर बसिरहेको थियौँ सर, हामी त पुरै रेडी भएर।
लागिरहेको थियो मलाई। फेरि मैले चाहिँ राति 10 बजीतिर मोबाइल हेरेको थिएँ, अनि ओहो आज त फेरि बिर्सेछु कि क्लास पनि। तिनवटा क्लास एकै दिन हुँदैन, अनि स्याटरडे फ्री अनि बिर्सेछु कि, अनि यो ब्याचलाई चाहिँ फर्स्ट क्लास हो नि त, अनि भन्नै बिर्सेछु कि फेरि मैले चाहिँ शुक्रबारै भनिदिनु।
फ्युचर बारे सल्लाह हुँदै थियो हाम्रो।
ए त्यसको लागि चाहिँ सरी है एक्सट्रिमली गाइजहरू, बिर्सेछु भने।
हाम्रो फ्युचर डार्क छ कि ब्राइट छ भनेर यहाँ सल्लाह हुँदै थियो हाम्रो।
फ्युचर ब्राइट बनाउने पनि डार्क बनाउने पनि सबै तपाईँहरूकै हातमा हो, कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा हो अब फेरि।
भातमा कुरा भइरहेको थियो।
है। ल हजुरहरूले कसैले केही ल्याबहरू गर्नुभयो? सानो 2-3 मिनटको क्लास यसो हजुरहरूको रियलाइजेसन के कस्तो छ यसो भन्नुहोस्, अनि क्लास स्टार्ट गरौँ। आजको के टपिक रहेछ म टपिकहरू पनि यसो हेर्दै गर्छु।
Routing and IP connectivity sir आजको टपिक।
राउटिङ भनेपछि के के राउटिङ रहेछ आजभित्र?
Static versus dynamic routing sir.
ए ल त्यो रहेछ। मैले चाहिँ राउटिङ भनेपछि यता अर्को राउटिङ बुझिरहेँ कि, राउटिङ प्रोटोकल बुझेँ कि, राउटिङ प्रोटोकल रिप ओएसपिएफ होइन, रिप भर्जन 2, बिजिपी, इआइजिआरपी यस्तो बुझिरहेँ।
ए होइन सर,
ओके पढ्नु ल, म एकचोटि सर हेर्छु, यो ल्यापटपबाट भन्दा पनि मोबाइलबाट एकचोटि हेर्छु के के टपिक रहेछ आजको भनेर।
त्यो राउटिङ प्रोटोकलमा पनि हामीहरू चाहिँ नि जस्ट नेपालमा चाहिने मात्रै हेर्नुपर्छ होला हौ।
अब नेपालमा चाहिने भनेको ओएसपिएफ र बिजिपी नै हो,
अँ हो, त्यो दुइटा मात्रै क्या।
तर पढ्न त पऱ्यो नि त फेरि।
अनि एमपिएलएस।
इआइजिआरपी पनि पढ्नु त पर्यो। अब रिप त आउट स्ट्यान्डर्डै भर्जन हो, रिप त काहीँ पनि युज हुँदैन, तर सिसिएनएको सिलेबसमा रिप पनि पढाउँछ, रिप भर्जन 1 पनि पढाउँछ, 2 पनि पढाउँछ। अब पढ्नु चाहिँ
त्यो स्किप हो।
अब फेरि हजुरलाई स्किप गरेर फेरि कोही साथीभाइहरूलाई रिप भनेको पढ्न मन लाग्यो भने त फेरि पढाएन सरले भन्नु होला होइन। म सर र सबै तिनटैको चारवटै पाँचवटै जतिवटा छ प्रोटोकलहरूको त्यसको सर र भनिदिन्छु। अनि आज थोरै पहिला 5 मिनट चाहिँ अब यो राउटिङको बारेमा भनौँ। राउटिङ भनेको चाहिँ एउटा राउटरदेखिबाट अर्को राउटर कम्युनिकेसन गर्नलाई चाहिँ प्राय अब राउटिङ भन्छ नर्मल भाषामा चाहिँ होइन। बेसिकली अब राउटिङ भनेको के हो भनेर कतिलाई थाहा नपनि हुनसक्छ है। What is routing होइन, राउटिङ भनेको के हो, डिफ्रेन्ट टाइप्स अफ राउटिङ भनेको के हो, राउटिङ किन युज हुने भन्ने कुरा चाहिँ थाहा नहुनसक्छ। कति त अब अलिअलि नलेज भएको छ, कतिलाई त अब नलेजै छैन, धेरै बिगिनर पनि हुनुहुन्छ होइन। प्याकेट ट्रेसरबाटै अलिकति गरेर बुझौँ है। राउटिङ भनेको चाहिँ एउटा जस्तो कुनै पनि अब सोर्स र डेस्टिनेसन भन्ने हुन्छ है। अलि मेरो आवाज अलि त्यो भए बसेको छ है। राउटिङ भनेको चाहिँ अब बेसिकली बुझाउँदाखेरि यो राउटरदेखिबाट यो राउटरसम्म चाहिँ कसरी चाहिँ अब निस्किन्छ त होइन, कुन प्रोटोकल युज गरेर। जस्तो मानिदियो मैले यहाँनिर यो युज गरिनँ अरे, सिरियल डिसी युज गरेँ। ओके, कस्तो फेरि यसमा चाहिँ प्रब्लमै त्यही छ है। NIM 2 serial DC भने न लङ केबलको वायर भयो है साथीभाइ। हो यस्तो यो दुइटामा चाहिँ मैले युज गरेँ भने कसरी चाहिँ अब यो राउटरदेखिबाट यो राउटर कम्युनिकेसन हुन्छ त? अब एउटा डाइरेक्ट पनि हुन्छ होइन, अर्को भनेको इन्डाइरेक्टली पनि हुन्छ कि। जस्तो राउटर अब कसरी ट्राफिक्सहरू फ्लो भइरहेछ त यो राउटर टु यो राउटर त है, जस्तै यो राउटरबाट जस्तो यो राउटरबाट होइन, अनि यो राउटरसम्म कसरी ट्राफिक फ्लो भइरहेछ त होइन, यो राउटर टु यो राउटर कसरी कनेक्टिभिटी भइरहेछ त भन्ने कुरा चाहिँ हामीले राउटिङमा हेर्छौँ ल। अब कसरी डिफ्रेन्ट होइन, अब यो सोर्स 1 भयो होइन, जस्तै यो सोर्स 1 भयो भने यो सोर्स चाहिँ के भयो त 2 भयो नि त होइन। यो सोर्स भनेको कसले चाहिँ पठाउने अनि डेस्टिनेसन भनेको कहाँ हो पाउने है। बेसिकली एकदम युज हुने भनेको सोर्सिङ राउटिङमा चाहिँ हामीसँग तिनवटा प्रकारको राउटिङ हुन्छ होइन। अनि त्यो राउटिङ भनेको कसलाई थाहा छ?
है। अब यस्तो डिफ्रेन्ट टाइप्स अफ राउटिङहरू प्रायः हामी चाहिँ स्ट्याटिक, हाइब्रिड अनि स्ट्याटिक, हाइब्रिड अनि अर्को के हुन्छ डिफल्ट राउटिङ, यो तिनवटा राउटिङ हुन्छ। अब हामी थोरै सर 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 है। अब राउटिङमा दुई प्रायः के कुराहरू हुन्छ, एउटा भनेको राउटिङ टेबल भन्ने हुन्छ होइन, राउटिङ टेबल हुन्छ, राउटिङ प्रोटोकलहरू हुन्छ, अनि हेर नेक्स्ट होप भन्ने हुन्छ। अब त्यो अब यहाँ तिनवटा राउटर राख्यो भने चाहिँ यो राउटरसम्म मानिदिउँ, यहाँनिर अर्को पनि एउटा राउटर छ, यो राउटर पनि कनेक्टेड छ भन्यो भने मैले स्ट्याटिक राउटिङ गर्नु पऱ्यो भने यो राउटरदेखिबाट यो राउटरको आइपी दिनु पऱ्यो, अनि यो नेक्स्ट होप आइपी भनेको चाहिँ अब यो राउटर गेटवे भयो भने यहाँसम्म पुऱ्याउनु पऱ्यो भने कसरी ट्राफिक जान्छ त? अब हामीले आइपी जुन पनि रेन्जको हालेर त भएन, त्यसलाई स्ट्याटिक राउटिङ गर्नु पऱ्यो भने चाहिँ यसरी एउटा यो पछि अब योसम्म ट्राफिक जा भनेर चाहिँ हामीले यसरी गरिदिन्छौँ, नेक्स्ट होप वा आइपी गेटवे भन्छ। अनि मेट्रिक्स र एडमिनिस्ट्रेटिभ भन्ने हुन्छ। मेट्रिक्स भनेर मैले पढाएँ अस्ति तपाईँहरूलाई, अस्ति कहिले 2-3 दिन अगाडि पढाएको थिएँ कि थिएन कि मेट्रिक्स र एडी भनेर पढाएको थिएँ, एडमिनिस्ट्रेटिभ डिस्टेन्स भेक्टर भनेर सायद पढाएको छैन कि छ कि, कसैलाई याद छ
खै सर, छैन होला सायद कि सर।
है? एक्टिभ
छैन सर भएको।
छैन सर, पढाउनु भएको छैन।
ओके ओके, ल म सर तपाईँहरूलाई चारवटा राउटिङ, तिनवटा चारवटा राउटिङ प्रोटोकलको बारेमा भनिदिन्छु, अनि त्यहाँबाट सानो ल्याब गरेर हेरौँ, अनि थ्योरी चाहिँ अलि लास्टतिर गरौँला है थोरै। अब स्ट्याटिक राउटिङ भनेको चाहिँ म्यानुअली कन्फिगरेसन राउट होइन भने नि, जस्तो यो राउटबाट यो राउटसम्म जानलाई पहिला यहाँनिर पनि एउटा आइपी हुनु पऱ्यो 1, यहाँ पनि 2 मानिदिउँ होइन, अनि यहाँनिर पनि अब 2 अनि यहाँनिर पनि 1 है। अब यो चाहिँ पहिला सुरुमा 192.168.1.1 छ भन्यो भने आइपी राउट होइन, अनि आइपी राउट यसको आइपी एड्रेस दिनु पऱ्यो हामीले। अनि त्यो पछि के गर्नु पऱ्यो त भन्दाखेरि त्यो पछि चाहिँ हामीले डेस्टिनेसन आइपी दिनु पऱ्यो, भन्नाले 1.2 होइन, 1.2 आइपी दिनु पऱ्यो। अब यसको सबनेट मार्क्स दिनु पऱ्यो, अनि नेक्स्ट होप आइपी दिनु पऱ्यो, अनि फेरि अर्को एक्जिस्ट इन्टरफेस भन्छ, त्यो चारवटा पनि हामीले दिनुपर्छ। कुन इन्टरफेसबाट एक्जिस्ट हुने त भन्नाले इन्टरफेस 1बाट एक्जिस्ट हुने हो नि त यो त हो। यसरी चाहिँ हामीले के अरे स्ट्याटिक राउटिङ गर्छौँ है। अब डिफल्ट राउटिङ भन्ने अर्को हुन्छ।
सर, म तपाईँको कुरा काटेँ ल भन्दा भन्दा।
हजुर ओके,
अनि स्ट्याटिक राउटमा त पहिला डेस्टिनेसन हुन्छ जस्तो लाग्यो, अघि मैले पढ्दै थिएँ, फर्स्ट डेस्टिनेसन अनि नेक्स्ट अनि चाहिँ सोर्स आइपी होइन कि के हुन्छ, अनि चाहिँ नेक्स्ट हप।
हजुर हजुर, डेस्टिनेसनै हुन्छ फर्स्टमा। मैले चाहिँ 1.1 भने, सुरुमा चाहिँ मैले आफ्नो आइपी चाहिँ 1.1 भने, सायद मैले त्यो मिस्टेक गरेँ होला। फर्स्टमा डेस्टिनेसनै हुन्छ, अनि त्यो पछि चाहिँ सबनेट मार्क्स, अनि त्यो पछि चाहिँ हाम्रो यो आइपी भयो नेक्स्ट होप आइपी, अनि त्यो पछि चाहिँ त्यही तिनवटा कुरा त हुने होइन कि चारवटा हुन्छ कि तिनवटा हुन्छ? तिनवटा हुन्छ के अरे
तिनटै कुरा, पहिला अब त्यही डेस्टिनेसन भयो, अनि त्यसपछि सबनेट मार्क्स अनि नेटवर्क भन्दा पनि भयो अथवा नेक्स्ट होप भनेको नेक्स्ट होप आइपी दिँदा भयो।
सबनेट मार्क्स, नेक्स्ट होप आइपी। हजुर हजुर। अब अर्को डाइनामिक भनेको चाहिँ जसले चाहिँ अटोमेटिक लर्न गर्छ भिभा प्रोटोकल होइन, डाइनामिक प्रोटोकल भन्छ त्यसलाई चाहिँ। जुन चाहिँ अब जस्तो हामीले यहाँबाट यहाँ पठाउनु पर्छ, अब यो पुरा स्ट्याटिक भनेको एउटा एउटा आइपी कन्फिगरेसन गर्नुपर्छ होइन। डाइनामिक भन्यो भने चाहिँ यसले यहाँ पठाउनु पर्छ भनेर अटोमेटिक त्यसले कुन प्रोटोकल युज गरेछ अटोमेटिक त्यही प्रोटोकल अनुसारले बुझ्छ कि डाइनामिक राउटिङमा भनेको। अब डिफल्ट राउटिङ भनेको चाहिँ जुन चाहिँ हरेक एउटाले अर्कोको अननोन डेस्टिनेसन थाहा हुँदैन के, त्यो चाहिँ पुरै नयाँ जस्तै हो होइन, जसले चाहिँ एउटा पनि आफूलाई चाहिँ कुन राउटिङमा छु त भनेर थाहा हुँदैन, अनि जुनले चाहिँ हरेक राउटको बारेमा डिफाइन गर्नुपर्छ के, अनि अननोन डेटाबेस हो कि अननोन राउटर वा अननोन डेस्टिनेसन हुन्छ यिनीहरूमा चाहिँ कुन डेस्टिनेसनमा जाने पनि थाहा हुँदैन के, अनि त्यही भएर चाहिँ यसलाई आइपी राउट। अनि हेर धेरै जस्तो प्रायः मान्छेले 0.0. होइन, अनि 0 अनि 0 युज गर्छ डिफल्ट गेटवेमा, डिफल्ट राउटमा, अनि हेर फेरि आइपी राउटमा, अनि फेरि 0.0.0 फेरि अर्कोचोटि युज गर्छ, अनि सबनेट मार्क्स हालेर, ए सरी सबनेट मार्क्स नै 0.0.0 नै राखेर मान्छेले गर्छ नि डिफल्ट राउटिङमा। अनि त्यो पछि चाहिँ नेक्स्ट होप आइपी युज गर्छ के, यसरी युज गर्छ है डिफल्ट राउटिङमा चाहिँ। अनि अर्को हाइब्रिड राउटिङ भन्ने हुन्छ। हाइब्रिड राउटिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि स्ट्याटिक र डाइनामिक दुवै मिलेको के, त्यसलाई चाहिँ हाइब्रिड भन्छ है। जुनले चाहिँ अब जस्तो ओएसपिएफ भनेर हामीले आज पढ्दैनौँ, भोलि वा कहिले अब छ होइन, भोलि कहिले वा 3-4 दिनपछि कहिलेकोमा छ ओएसपिएफ होइन। अनि अर्को रिप, इआइजिआरपी भन्ने चाहिँ जब हामीले पढ्छौँ नि हो, यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। म त्यसको बारेमा तपाईँहरूलाई थोरै अगाडि नै क्लासभन्दा अगाडि नै थोरै केही दिइहाल्छु, अनि त्यो तपाईँहरूलाई पढेर आउनुभयो भने अलि बुझ्नलाई अलि सजिलो हुन्छ। जस्तो अस्ति एसटिपीमा गराउँदाखेरि अस्ति कि निको अस्ति सबजनालाई अलि गाह्रो गाह्रो भएको थियो, मलाई कतिले पर्सनल मेसेज गरिरहनु भएको थियो, सर अलिक गाह्रो भएको थियो, आज त एकदम टाउको माथि गइरहेछ भन्नुभएको थियो, क्लास तपाईँले धेरै माथि लिएर जानुभयो, क्लास अलि स्लोमा जाउँ सर भन्दै हुनुहुन्थ्यो कसैले। त्यही हुन्छ साथीभाइहरू, कोही अलिकति नलेज अलिकति पनि ब्याकग्राउन्ड छैन, मैले डिपली अझै कम लेभलबाटै नलेज दिएको, अलि फ्याट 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 पढाइदियो भए अलि त्यस्तो त्यति झन् बुझ्नु हुँदैन थियो। त्यही भएर अलि मैले लो लेभलदेखिबाटै पढाउने कोसिस गर्दा पनि मान्छेले बुझ्नु भएन कि अलि भास्टमा गएँ मैले त्यसमा पनि, अनि त्यही भएर हो। त्यही भएर अलिकति टपिकहरूको केही पनि वर्ड भेट्नुभयो भने ट्याक्क नोट गर्नुहोस्, अनि कुनै एआईमा वा अहिले त एआईको फिचर छ, नबुझेको कुरा ट्याक्क हान्नुहोस्, इङ्ग्लिस बुझ्नुहुन्छ भने इङ्ग्लिस हान्नुहोस्, नत्र नेपाली ट्रान्सलेट गरेर दे भन्नुहोस्, गरिदिइहाल्छ त्यसले पनि, त्यति भएपछि भइहाल्यो है। अब राउटिङ किन काम लाग्छ त भन्दाखेरि एउटा इफिसियन्ट भन्ने हुन्छ होइन, अनि अर्को फास्टेस्ट पनि हुन्छ। जस्तो हामीसँग यो डाइरेक्ट कनेक्टेड नेटवर्क भनेको धेरै फास्ट हुन्छ, जेरो भन्छ होइन, यसमा चाहिँ एक्टिभ के अरे एक्टिभ के अरे एडमिनिस्ट्रेटर डिस्टेन्स भनेको चाहिँ जेरो युज हुन्छ त्यसमा चाहिँ भन्छ प्राय है। ल म एकचोटि यो एडीको तपाईँहरूलाई थोरै देखाउँछु, एडीको मसँग कहाँनिर छ भन्ने कुरा चाहिँ मलाई पनि अलिकति हेर्दैछु है। म चाहिँ एडी एक्टिभ के अरे active directory sorry administrator distance vector भन्ने एउटा हुन्छ क्या, मैले त्यो अलिकति याद भएन कि। जस्तो के अरे डाइरेक्टली कनेक्टेड नेटवर्क होइन, यो र यो एडमिनिस्ट्रेटिभ डिस्टेन्स कति हुन्छ त? यो र यो कनेक्टेड राउटर चाहिँ एकदम थोरै हुन्छ है। ल जस्तो यो डाइरेक्ट यहाँसम्म कनेक्टेड छ भने यो जेरो भयो एडमिनिस्ट्रेटिभ है, यसलाई चाहिँ डाइरेक्टली कनेक्टेड भन्छ है। तपाईँहरूले नोट बनाउन सक्नुहुन्छ, म अहिले थ्योरी पनि पढाइदिन्छु। डाइरेक्टली कनेक्टेड है, डिआइआरइसी कस्तो हुने रहेछ यार, टी यसरी लेख्दा त अलिकति मलाई एक्सपेनहरू चलाउन अलिक बानी भएको छैन है। डाइरेक्टली कनेक्टेड नेटवर्क चाहिँ जेरो भयो। अनि स्ट्याटिक राउटिङ भनेको चाहिँ जहिले पनि वानमा काम गर्छ, डिस्टेन्स भेक्टर यस्तोमा भन्दा नि त्यसमै लेख्नुपर्छ जस्तो छ साथीभाइहरू, नोटप्याडमै लेखेर देखाइदिन्छु म तपाईँलाई, त्यसमा अलिक सजिलो हुन्छ। जस्तो एउटामा राउटिङ प्रोटोकल भन्ने हुन्छ, राउटिङ प्रोटोकल है, अनि अर्को भनेको एक्टिभ के अरे administrative ADMINISTRATIV administrative DISTANC administrative distance. Routing प्रोटोकलमा default routing directly connected भयो भने एडमिनिस्ट्रेटिभ डिस्टेन्स भेक्टर एडी चाहिँ कहिले हुन्छ त? जेरो हुन्छ। स्ट्याटिक राउटमा जहिले पनि के हुन्छ? वान हुन्छ ल। अनि अर्को भनेको इबिजिपी वा आरबिजिपी भन्ने हुन्छ, यिनीहरूको जहिले पनि कति हुन्छ त? इबिजिपी भनेको चाहिँ एक्सटर्नल बिजिपी, इबिजिपी है, इबिजिपीको जहिले पनि कति हुन्छ? 90 वा 20 है। Okay sorry, internal INTER internal EIGRP है, यसको चाहिँ तपाईँको 90 है, म त झन् इबिजिपीमा 90 यहाँनिर है। अर्को ओएसपिएफमा जहिले पनि कति हुन्छ? सर्टेस्ट, ओएसपिएफ भनेको सर्टेस्ट पाथ के हो? Open shortest path finder भन्छ ओएसपिएफलाई है। यसको चाहिँ एक्टिभ कति हुन्छ? 110 हुन्छ। अर्को भनेको रिप है, 120 हुन्छ यसमा है। अनि अर्को कति हुन्छ? इन्टर्नल के भयो? इन्टर्नल इबिजिपी भनेको एक्सटर्नल बिजिपी, इन्टर्नल इआइजिआरपी भयो। अब इन्टर्नल बिजिपी चाहिँ कति हुन्छ भन्दाखेरि बिजिपी 20 भनेपछि 200 हुन्छ क्यारे, ठ्याक्कै जेरो एउटा राख्ने जस्तो लाग्यो थियो। यो अलिक म पनि कन्फ्युज छु, एकचोटि यसो नेटतिर पनि हेर्नुपर्छ है। ल यो चाहिँ डिस्टेन्स राउटिङ प्रोटोकलहरू हो, तपाईँहरूलाई युज हुन्छ। अब डिफल्ट राउटिङ भनेको तपाईँहरूलाई भनिहालेँ मैले, तिनवटा राउटिङको बारेमा तिनवटा लेखिदिइहालौँ है। राउटिङमा तिनवटा राउटिङ हुन्छ, default routing, DEF default routing, अनि अर्को भनेको HYBRID hybrid routing, अनि अर्को भनेको 3 नम्बरमा STATIC static routing है। तिनवटा राउटिङ हुन्छ हाम्रो। ल अब यो राउटिङभित्र चाहिँ कस्तो कस्तो पर्छ त भनेर मैले तपाईँहरूलाई भनिहालेँ। यो भनेको चाहिँ डाइरेक्टली कनेक्टेड हो होइन, योसँग भन्यो भने कति भयो, यसको यो र यो डिस्टेन्स चाहिँ 0 भयो, डाइरेक्टली कनेक्ट भने फास्ट कम्युनिकेसन हुने भयो है। अनि अर्को भनेको कस्तो हुन्छ स्ट्याटिक राउटिङमा अब के युज हुन्छ त, हाम्रो आजको स्ट्याटिक टपिक स्ट्याटिक र हाइब्रिड टपिक हो है। अब ल्याब गरौँ अनि म तपाईँहरूलाई ल्याबसँगै थोरै बुझाइदिन्छु है कसरी स्ट्याटिक राउटिङले काम गर्छ भनेर। अनि म तपाईँहरूलाई बुझाइदिएपछि तपाईँहरूले प्रायः धेरैले मजाले स्ट्याटिक राउटिङको बुझ्नुहुन्छ। ल ल तपाईँहरू मसँग ल्याब गरिरहनु भएको छ भने चाहिँ पहिला सुरुमा मैले दुईवटा राउटर त राखिसकेँ भनेपछि ल मैले अब यो अलिअलि अलिक टाढा टाढै राखेँ होइन, सिरियल केबल डिसी नै युज गरेँ मैले, 40को सिरिजको युज गरेर चाहिँ म अर्कै सिरिज युज गर्छु। ल राउटरको मैले 2901 सिरिज युज गरेँ। सिस्को राउटरको मैले चारवटा 2901 सिरिज बनाइदिएँ। ल यसलाई अलिकति यता राखिदिएँ मैले र यिनीहरू दुइटालाई अलिकति यसरी राखिदिएँ मैले, यन बनाइदिएँ। ल यन आकारको बनाइदिएँ मैले यो डिजाइनमा चाहिँ यसो नजानुहोस् है। ल गलत गरेँ मैले, केबलिङै गलत गरिदिएँ। यसमा जानुहोस्, के हो यहाँ टुटी भन्ने पाइन्छ, पहिला राउटर स्विच अफ गर्नुहोस्, राउटर अफ गर्नुहोस्, राउटर यहाँ ट्याक्क जानुहोस्, पावर अफ गर्नुहोस्, अनि यहाँ टुटीलाई ट्याक्क यो केबललाई ट्याक्क ल्याएर हाल्नुहोस् सब राउटरमा, अनि अन गर्नुहोस्। रियल हार्डवेयर जस्तै हुन्छ ल यसमा पनि। यसमा ट्याक्क अफ गर्नुहोस्, टुटीको यो छ, टुटीमा ट्याक्क क्लिक गर्नुहोस्, यहाँ सिरियल केबल युज गर्न मिल्छ। टुटी भनेको लङ डिस्टेन्सको लागि युज हुन्छ ल। अनि यो पनि भयो। यिनीहरू सबमा मैले के गरेँ त, राउटरलाई मैले सिरियल केबल हाल्दैछु, लङ डिस्टेन्स कम्युनिकेसनको लागि गर्दैछु। ल स्ट्याटिक ल्याब ल अन गरेँ। अब सबमा मैले के युज गरेँ त, सिरियल डिसी केबल युज गरेँ। ल भन्नाले यो केबल मैले युज गरेँ फर्स्टदेखिबाट सिरियल 000बाट सिरियल 000मा हालेँ मैले। सेकेन्डमा सिरियल 001देखिबाट यसमा सिरियल 000मा हालेँ। फेरि यसमा सिरियल 001बाट यसमा फेरि सिरियल 000मा हालेँ है। ल अब यो भयो नि त। अब यसमा फर्स्टमा मलाई स्ट्याटिक गर्नलाई के चाहिन्छ त, पहिला सुरुमा त यो राउटरमा एउटा आइपी चाहियो, यो राउटरमा एउटा आइपी चाहियो हैन, अनि यो राउटरमा एउटा आइपी चाहियो र यो एउटा राउटरमा एउटा आइपी चाहियो, हो कि होइन? चाहियो कि चाहिएन त मलाई है? चाहियो। अब यसमा दुईटा आइपी चाहिन्छ हैन। जस्तो एउटाकोमा अब पाउनु ल, यसमा मैले एउटा एउटा तपाईँहरूलाई के राखिदिएँ भन्दाखेरि जस्तो यसको मुनि पनि एउटा केही ल्यापटप राखौँ न हैन, जसले गर्दा अलिकति बुझ्नलाई पनि हेल्पफुल हुन्छ नि त। मैले एउटा ल्यापटप यहाँ राखिदिएँ, एउटा ल्यापटप यहाँनिर राखिदिएँ, एउटा ल्यापटप यहाँ राखेँ, अर्को ल्यापटप यहाँ राखेँ है। अब यसलाई मैले राउटरसँग डाइरेक्ट कनेक्ट गरेँ। हामीलाई जहिले नै कनेक्ट गर्नलाई के युज हुनुपर्छ? ओके, मैले अटोमेटिक केबल युज गरेको छु यसमा। यसमा युज गर्ने copper cross over cable use गर्ने कि गिगाबिटै युज गरेँ मैले होइन, गिगाबिट टु फास्ट इथरनेट। यसमा पनि मैले गिगाबिट टु फास्ट इथरनेटै युज गरेँ है। यो चाहिँ इथरनेटको नाम हो है। फास्ट इथरनेट भनेको गिगाबिट भनेको कमसेकम पनि 10 Gbps यसले डाटा ट्रान्सफर गर्छ। फास्ट इथरनेटमा कमसेकम 10 MB सम्म, 10 Gbps सम्म मात्रै गर्छ। अनि फास्ट गिगाबिटमा चाहिँ कमसेकम 100 GB सम्म डाटा ट्रान्सफर गर्छ। ल ल मैले यो राखिदिएँ। अब हामीलाई के चाहियो त, हामीले अस्ति नै पढाएको थियो के चाहियो। अब सबै एउटा एउटा इन्टरफेसमा हामीलाई के चाहियो त, जस्तै यो ल्यापटपमा कम्युनिकेसन गर्न यो एउटा इन्टरफेसमा हामीलाई 0.0 को नेटवर्क चाहियो, यसमा 3 4 को नेटवर्क चाहियो, मानिदिउँ मैले सपोजको लागि भन्दैछु है। यसमा 5 को नेटवर्क चाहियो, यसमा 6 को नेटवर्क चाहियो होइन। अब मैले नेटवर्कको पहिला सुरुमा रेखेँ। अनि फेरि राउटरमा पनि हामीलाई के चाहियो त, राउटरमा पनि जस्तै यो राउटरमा एउटा आइपी, यो राउटरको यो इन्टरफेस, यो इन्टरफेस दुवै इन्टरफेसमा आइपी, यो इन्टरफेस, यो इन्टरफेस दुवैमा आइपी, यसमा आइपी चाहियो है। अनि योबाट यो गरेर हामी स्ट्याटिक राउटिङ गर्ने यसरी यसरी टक्क हरेक राउटरलाई आफ्नो बारेमा भनिदिने के, मसँग चाहिँ यो आइपी छ भनेर आफैले भनिदिने। अब डाइनामिक युज गऱ्यो भने चाहिँ वा के अरे हाइब्रिड युज गऱ्यो भने चाहिँ अटोमेटिक आइपी फाइन्डर युज गर्छ त्यसले होइन, नत्र चाहिँ त्यसले के गर्छ, युज गर्दैन। ल ल मैले कन्फिगरेसन गर्छु। जस्तो अस्ति मैले बनाएको तपाईँहरूलाई आइपी सबनेटिङ टेबल भनेर त्यसको थोरै देखाउँछु होइन त। त्यो मैले केमा राखेको थिएँ मलाई कस्तो बिर्सेँ यार, भनौँ ल। त्यो मैले राख्न चाहिँ केमा राखेको थिएँ होइन, हो बिर्सेँ मैले। गिटहब प्रोजेक्ट नेटवर्किङ प्रोजेक्टमा पनि होइन, सरी प्रोग्रामिङभित्र छ है त्यो मेरो प्रोग्रामिङभित्र पाइथनभित्र यहाँनिर छ क्या अरे my test, यो हो सायद, यही हो। ल अब मैले चाहिँ एउटा रेन्जको आइपी लिएँ ल, जस्तो तपाईँले मानिदिउँ 60.60.60. Okay sorry 60.0.0.0.0.0 subnet mask कति हुन्छ यसको, सिआइडिआर कति राख्ने? ल मानिदिउँ 24 राखेँ मैले, 24 काम गरेन अहिले, के यो के भयो, क्यालकुलेट is not थिच्यो, क्यालकुलेट थिचेन, ठिक छ। ल त्यसो भए म यतिकै कन्फिगरेसन गरेर देखाउँछु तपाईँहरूलाई, त्यहाँदेखि तपाईँहरूलाई अलिकति सजिलो तरिकाले देखाइदिउँ भनेको काम गरेन अहिले है। 70 70 70मा ल ठिक छ, यतिकै देखाइदिउँ ल म तपाईँहरूलाई फिजिकली नै। यसमा एउटा पहिला सुरुमा सबनेट टेबल बनाउने हो कि के गर्ने तपाईँहरूलाई कतिलाई आउँछ कि आउँदैन कि फेरि केही पनि थाहा छैन मलाई। पहिला सुरुमा router 1, router 2, router 3, router 4 भनेर राखौँ, फेरि नत्र झुक्किन्छ हामी। यिनीहरू सबमा एउटा एउटा नाम राखिदिउँ, राउटर 1 होइन, राउटर 2, कुन राउटरमा के आइपी राख्ने भनेर झुक्किन्छ, फेरि राउटरको नाम नै राम्रो राखेर रहन्छ। 3 है, यो राउटर चाहिँ इथरनेट राउटर है त। ल यति भयो। अब पहिला सुरुमा मैले यहाँनिर राखिदिएँ कतिको नेटवर्क भन्दा मैले 60को युज गर्छु ल अहिलेलाई चाहिँ 60 र 70 वा 80 र 90 युज, जे युज गर्दा पनि भयो। मैले अहिले त्यत्तिकै युज गरिरहेको छु 60.0.0.0 होइन। अनि यसमा चाहिँ अब मैले 60.1 जस्तो यसमा 60.0.0.1 युज गर्छु भने यसमा चाहिँ 60.0.0.2 युज गर्छु, किनकि हामी अहिले कतिको युज गर्दैछौँ, 30को नेटवर्क युज गर्दैछौँ है, 31 30 सायद है। अब यसमा मैले कतिको नेटवर्क युज गर्दैछु, 7, यसको बिचमा लेखौँ है, बिचमा लेख्यो भने अलिकति थाहा हुन्छ। 70.0.0.0। यसमा मैले फेरि यहाँनिर यो इन्टरफेसमा 7.1 हालेँ, 7 डट यसमा 2 हालेँ। ल तपाईँहरूले सोध्नुभयो होला यो कहाँ हालेको हो भनेर। जस्तो यहाँनिर एउटा पोर्ट छ नि, यो राउटरको यो इन्टरफेसको पोर्ट हो कि भन्नु है। जस्तो म तपाईँहरूलाई देखाउँछु, यो चाहिँ मिडिल भनेको यो नेटवर्क भयो। ल योनिर यहाँनिर एउटा तपाईँहरूले कसैले देखिरहनु भएको छ, यहाँनिर यो एउटा इन्टरफेस छ नि, यहाँनिर इन्टरफेस छ नि, हो यो चाहिँ तपाईँको गेटवे भन्छ कि। राउटरले यो राउटर यो ल्यापटपले यहाँसँग कम्युनिकेसन गर्यो भने बाहिर जानु पऱ्यो भने यो गेटवे पाथ फलो गर्छ कि, अनि यहाँको पनि फेरि अर्को आइपी हुनु पऱ्यो कि। यो एउटा एउटा इथरनेट पोर्ट भने जस्तै यसमा पनि आइपी हुनुपर्छ कि। अब यसमा कम्युनिकेसन गर्न छुट्टै आइपी चाहियो, यो राउटरको यसमा कम्युनिकेसन गर्न छुट्टै आइपी चाहियो है। त्यसरी हाम्रो हुन्छ। ल ल यसमा भयो। अब 70 भनेपछि यतापट्टि कतिको युज गर्ने, 70 भनेपछि यसमा मैले पख्न ल 20को युज गरिदिन्छु, 20.0.0.0.0, यसमा 0.1 होइन पुरै लेखौँ है, फेरि अहिले कन्फ्युज होला फेरि हामी। अनि यसमा 20.0.0. कति हो त 2। ल यसमा फेरि मैले कतिको युज गर्ने त, 40को युज गरेँ। ल 20 40 70 60, अब 20 30 40 50 गर्नुपर्ने रहेछ, मैले उल्टो गरेँ चाहिँ, जे दिमाग आयो त्यही राखिदिरहेको छु मैले चाहिँ, कनेक्सन गरेर त देखाउने हो भनेर। 40 अनि यसमा मैले 40.0.0.1, यसमा मैले 40.0.0.2।
युज गरिदिएँ ल। यो राउटरको लागि मात्रै हो है, राउटरको यो इन्टरफेसको पोर्टलाई मात्रै हो है। ल अब हामीलाई अझै ल्यापटपको लागि पनि पोर्ट चाहियो होइन त। भनेपछि यसमा चाहिँ मैले एउटामा चाहिँ के युज गरेँ त 60 भनेपछि 10 50 60 युज गरिदिन्छु है। 10, यसमा मैले 10 युज गरिदिन्छु। 10.0.0. कति हो त 0। यो नेटवर्क हो है, नेटवर्क फेरि तपाईँहरू नझुकिनु हुने, नेटवर्क भनेर त मैले क्लियर गराइसकेँ नि तपाईँहरूलाई। नेटवर्क र उसमा चाहिँ कहिले पनि नझुकिनु ल। यो 30 30 30.0.0.0 है, यसको 30.1 राखिदिएँ मैले, 30.0.0.0.1। र यसमा चाहिँ मैले 30.0.0.2 है त। अनि यसमा मैले कति राखिदिएँ 10 20 30 40 60 भयो, 70 भयो, 50 राखिदिएँ है मैले यसमा। 50को नेटवर्क भएर हुन्छ ल, 50को नेटवर्क राखिदिएँ मैले यसमा 50 डट। यो चाहिँ इन्टरनेटको है, फेरि यो आइपी हो नि, फेरि तपाईँहरूले के बुझ्नु होला नि, फेरि अर्कै होइन नि, यो आइपी हो है, आइपी एड्रेस हो यो। 40को पनि नेटवर्क हुन्छ, 50को पनि नेटवर्क हुन्छ भनेर देखाउनु खोजेको। खालि हामी 192 डट मात्रै सोचौँ आइपी एड्रेस भनेपछि त्यस्तो हुँदैन ल। डट 1 यहाँ 50.0.0.2 ल ड्याङ ड्याङ कन्फिगरेसन हान्ने ल। अब तपाईँहरू कतिजनाले गर्नुभयो गर्नु भएन ल, म यो इमेज ग्रुपमा पनि हालिदिन्छु ल तपाईँहरूलाई। यो तपाईँहरूले आफैले नै कन्फिगरेसन गर्नु पऱ्यो एउटा है, आफैले पनि एउटा कन्फिगरेसन गर्नु पऱ्यो इमेज। तपाईँहरूले आफैले नै कन्फिगरेसन गर्नुहुन्छ भन्ने कुरा थाहा मलाई लागेर म यो इमेज हालिदिँदैछु तपाईँहरूलाई। यसलाई मैले अहिलेलाई सेभ गरिदिएँ, मैले यहीँ हालिदिएँ ल। टेस्टिङ स्ट्याटिक राउटिङ यसलाई एकछिन फाइल्सभित्र अहिले म हजुरहरूलाई वाट्सएपमा हालिदिन्छु ल। कतापट्टि हो यो ग्रुप है, फोटो। ल हजुरहरू कसले गर्न चाहिरहनु भएको छ आफै लाइभ टेस्टिङ स्ट्याटिक राउटिङ होइन, हजुरहरूले गरेर प्याकेट्स पठाउन सक्नुहुन्छ ल, ग्रुपमा हाल्दा पनि हुन्छ, म हेर्छु चेक गरिदिन्छु हजुरहरूलाई। ल टोपोलोजी भयो। अब ड्याङ्ग के गर्ने भन्दा ल्यापटपमा चाहिँ पहिला सुरुमा आइपी हालौँ ल। ल्यापटपमा आइपी हाल्न हजुरहरूलाई नै सायद प्रायः सबैलाई आउँछ नि त, ल्यापटपमा आइपी हाल्नलाई त कसैलाई सिकाउनु पर्दैन होला, सायद मैले सिकाउनु पर्छ ल। म तपाईँहरूलाई यहाँ यो हेर्दै प्रोटोकल हेर्दै आइपी हाल्ने ल। 60 डट है 0.0.0 डट कति हो त, हामीले कति राखेको छ ल्यापटपलाई 2 है। यसमा सबनेट मार्क्स ल हेर्नु अटोमेटिक 255को राखेँ है। अब डिफल्ट गेटवे के राख्ने भनेर मलाई कसैले भन्न सक्नुहुन्छ? गेटवे भनेको चाहिँ
सर त्यो राउटरमा राख्ने होइन सर?
हजुर
त्यो जुन डिफल्ट गेटवे चाहिँ राउटरको आइपी राख्ने होइन सर?
हजुर हजुर हो, राउटरबाट निस्किने गेटवेको आइपी राख्ने। मैले अब 60.0.0.1 राख्नु पर्यो।
त्यही त 0.1को आइपी राख्नु पऱ्यो।
हजुर हो, त्यही राख्नु पर्यो, 60.60 0.0.1 है। 2 राखेँ मैले ल्यापटपलाई। गेटवे भनेको त योबाट बाहिर निस्किने हो नि त। जस्तो तपाईँले हाम्रो घरको वाइफाई इन्टरनेटहरू हेर्नुभयो भने जस्तो यहाँ गएर स्ल्यास अल हानेर हेर्नुभयो भने तपाईँको यहाँनिर हेर्नु ल, जस्तो अहिले मैले इथरनेट केबल युज गरिरहेको छु नि त, इथरनेट एड्याप्टरको हेर्नुहुन्छ भने मेरो आइपी चाहिँ 1.81 छ होइन। अब यहाँनिर डिएचसिपी सर्भरको आइपी भनेको चाहिँ यति छ र डिफल्ट डिएनएस सर्भरको पनि आइपी यति राखेको छ होइन। अब यसले अब हाम्रो यहाँनिर अहिले के हाइड गरिरहेको छ त भन्दाखेरि डिफल्ट गेटवे भनेर भन्दैछ नि, डिफल्ट गेटवे पनि 1.254 छ कि 254बाट निस्किन्छ। पहिला पहिला चाहिँ अब यिनीहरूले सेक्युरिटी कन्फिगरेसन नगर्दाखेरि हामीले 192.168.1.254 गरेर पासवर्ड सासवर्ड हेर्न मिल्थ्यो रुट एक्सेस लगइन गरेर। अहिले चाहिँ धेरै आइएसपीहरूले बन्द गरेको छ त्यो चाहिँ, त्यही भएर मिल्दैन।
सर नोकियाको राउटर हो यो?
यो चाहिँ भाइनेटको राउटर नोकियाकै हो कम्पनीको चाहिँ।
त्यही त नोकियाको 1.254 नोकियाको।
हजुर होइन यस्तो हुन्छ यो त 254 सबैको एउटै हुँदैन, फरक फरक हुन्छ।
सबै एउटै हुँदैन ल। अब लिस्ट अप्टेन टाइम भनेको चाहिँ एउटा आइपी पनि तपाईँलाई आज भर्खरै मैले 7:22मा आइपी पाएँ होइन, 7:22मा आइपी पाएँ। अब यो भोलिको जुन 16 भनेपछि भोलिको 7:22सम्ममा यसले मलाई यही आइपी प्रोभाइड गर्छ। अनि त्यो पछिको लिस्ट टाइम अप्टेन टाइम भन्ने हुन्छ, त्यो पछिको 12 घन्टाभित्रमा यसले फेरि सर्भरलाई रिक्वेस्ट गरिसकेको हुन्छ। मेरो ल्यापटप अफ भयो भने त अरूलाई पनि दिन्छ यसले, केही गरी रहन्छ भएन भने चाहिँ यसले मलाई नै आइपी दिन्छ। यसरी चाहिँ हाम्रो आइपी सधैँ यो बसिरहन्छ 81 होइन। प्रायः तपाईँले यसलाई फिक्स पनि गर्न मिल्छ। मलाई चाहिँ जहिले पनि मेरो ल्यापटप 50 दिनपछि अन भयो भने 81 नै दिए, अरूलाई नदिए भनेर त्यसलाई चाहिँ रिजर्भ आइपी भन्छ है। यसरी गर्न मिल्छ। देखिरहनु भएको छ नि यहाँनिर यो 192.81 मेरो आइपी भइहाल्यो। यो लिज अप्टेन टाइम भनेको चाहिँ मैले कहिले लिएको आइपी भनेर होइन। यसलाई चाहिँ वायर सार्कबाट क्याप्चर गरेर हेर्न मिल्छ तपाईँहरूले है। यसरी चाहिँ तपाईँहरूले गर्न मिल्छ ल। ल ल यो चाहिँ मैले 60.1 राखिदिएँ ल, ल्यापटपमा कन्फिगरेसन गरिदिएँ। अब यसमा राख्नु पर्यो। यसमा के गर्ने त, ल्यापटपमा जाने, यसको कति छ 10.0.0.2 है, 255 भयो। यसको गेटवे कति छ, सेम है 0.1 है। यो चाहिँ गेटवे भयो ल। पहिला ल्यापटप कन्फिगरेसन गरौँ। 30, मैले ठ्याक्कै 10देखिबाट 70सम्मको नेटवर्क पुऱ्याएँ, तर लस्करै राख्नु पर्दैन रहेछ। मैले जीमा जुन जुन आयो त्यही त्यही राखिदिएँ होइन, तर ठ्याक्कै 70सम्म पुगेको छ है। 60 70 20 40 50 30 10 20 यसरी ठ्याक्कै पुग्न चाहिँ पुग्यो है साथीभाइ। ल अब ल्यापटप 2 भनेको यतापट्टिको ल्यापटप रहेछ। डेस्कटपमा गएँ मैले, यसमा स्ट्याटिक आइपी हालेँ 30.0.0.2 2 है। अनि मैले यो इन्टरफेसको पोर्टलाई चाहिँ 30.1 डिफल्ट गेटवे दिएँ ल। अब यसमा कतिको युज गरेको छ, 50को 50.0.0.2 है। अब यसमा सेम 50.1 है। र अहिले चाहिँ हाम्रो के भएको त, कम्युनिकेसन हुँदैन ल, कुनै राउटरदेखिबाट कुनै ल्यापटपसम्म कम्युनिकेसन हुँदैन होइन, किनकि हामीले राउटरलाई त पहिला के गरेको छैन त, आइपी एड्रेस असाइन गरेको छैन, बुझ्नुभयो। मैले तपाईँहरूलाई भनेको थिएँ नि त, अब यो इन्टरफेस पनि थाहा हुनु पऱ्यो हामीले कुन इन्टरफेसमा आइपी हाल्ने त। पहिला अब मैले हेरेँ गिग 00मा आइपी हाल्नु पऱ्यो भने डाइरेक्ट यहाँ गएर गिग 00मा गएर अन गरेर आइपी हाल्दा पनि भयो ल। म एउटामा चाहिँ त्यसरी गर्छु, अनि अरूमा चाहिँ सिएलआई दुइटामा यसरी जियुआईबाट गर्छु, दुइटामा चाहिँ मैले केबाट गर्छु त, सिएलआईबाट गरेर देखाइदिन्छु ल। यो भयो भने जियुआईबाट पनि नलेज भयो, सिएलआईबाट पनि तपाईँहरूलाई नलेज भयो नि त। ल मैले 60 हालेँ, यहाँ हेर्नु है हरियो बत्ती बलिहाल्यो है, हरियो बत्ती बलिसक्यो। अब यो कति सेकेन्डको लागि हुन्छ भन्दा 30 सेकेन्डको लागि यो पुरा ठ्याक्क हरियो बत्ती, ए 30 सेकेन्डको लागि, 30 सेकेन्डभित्रमा बलिहाल्छ है तपाईँले हाल्नुभएको। अब यो दुइटा रातो छ, यो अन भएको छैन। अब सिरियलमा हाल्नु पऱ्यो हामीले फेरि यसकोमा होइन, सिरियलको इन्टरफेसको बारेमा थाहा हुनु पऱ्यो। 70.1 भनेको छ हामीले यहाँ, SE 00 है 0.0.0 भनेको छ। यसमा चाहिँ अब मैले सिएलआईबाट हालिदिन्छु ल। पहिला सुरुमा म इन्टरफेसभित्र छिरेँ, इन्टरफेस सिरियल 0/0/0 है, एसइआरए हो कि एसआइआर हो खै म नि कन्फ्युज भएँ है। एसई रहेछ ल, एसई हान्नु पर्ने रहेछ, एसइआई हानेको छु मैले चाहिँ। SE 0.0.0 हुन्छ ल, SE 0.0.0 इन्टरफेसमा गएँ ल, म यो इन्टरफेसमा छिरेँ होइन। यसमा कति आइपी हाल्ने त भन्दाखेरि पहिला सुरुमा मैले आइपी एड्रेस भनेर लेख्ने, अनि मैले अब कति छ त 70.0.0.1 भनेर लेखिदिएँ। अब यसमा कति हो त इन्टरफेस भन्दा 255.0.0.0 है। अब इन्टर गरेँ अनि फेरि नो सर्ट गरिदिएँ। नो सर्ट भनेको यो लिङ्क चाहिँ कहिले डाउन नहो भन्नु खोजेको है। ए के भयो स्टेट यहाँ के भन्दैछ हेर्नु, लिङ्क चेन्ज भन्दैछ है। यो इन्टरफेसलाई चाहिँ डाउन स्टेट टु डाउन भन्दैछ। ओके डाउन स्टेटमा छ भन्दैछ है, के अन भइसकेको थियो कि अब मैले ओके do right गरिदिएँ ल मैले अहिलेलाई। अब यतापट्टिको राउटरमा गएँ मैले होइन, 7.0.0.2 युज गरेँ मैले। यसमा सिएलआईमा गएँ, नो गरेँ। राउटरलाई पहिला के गर्नुपर्छ हामीले, यो त अब नर्मल प्रिभिलेजेसमा छ नि त, पहिला सुरुमा यसलाई प्रिभिलेजेस मोडमा छिर्नुपर्छ हामी।
फेरि अब कन्फिग टी गरेर कन्फिगरेसन, ग्लोबल कन्फिगरेसन मोडमा छिर्नु पऱ्यो। क्वेसन मार्क गरेर हेर्नुहोस् आइपी एड्रेस कसरी एसाइन गर्ने भनेर यहाँ आइपीमा जानुहोस् होइन। कसैलाई अब आइपी पछि के हान्ने त, ओके सरी, आइपी पछि के हान्ने त भनेर थाहा नभयो भने यस्तो गर्ने। आइपी पछि यति धेरै कुरा छ हान्नु पऱ्यो भने के के हान्ने त, आइपी राउट युज गर्ने कि होइन, IP access list, default gateway use गर्ने, डिफल्ट नेटवर्क युज गर्ने, डिएचसिपी सर्भर युज गर्ने होइन। हो यसरी चाहिँ सबै कुरा छ। आइपी एड्रेस वा एड मात्रै हान्यो भने नि काम गर्छ ल। 70.0.0.2 255.0.0.0 है। के भन्यो, आइपी एडिडी आरइएसएसै हान्नुपर्ने रहेछ ल, मिस्टेक भयो। आइपी एड्रेस ए सरी इन्टरफेसै छिरेन छु है मैले त, इन्टरफेसै छिरेन छु है।
इन्टरफेसभित्र जानु भएको छैन।
सिरियल 000मै छिर्नु पर्थ्यो, इन्टरफेस कन्फिगरेसन मोडमै रहेछु क्या म चाहिँ, त्यो मिस्टेक भयो है। यतापट्टि चाहिँ कन्फिग वाइमा रहेछ, मैले त अर्कै राउटर युज गरिरहेको रहेछु है, त्यही भएर यो झुक्क्यो है। इन्टरफेस सिरियल 0/0/0 बल्ल चाहिँ अब चाहिँ यो सर्टलाई नो सर्ट गरिदियो भने मैले अब चाहिँ यो अफ भयो है। ल हेर्नु दुइटै हरियो बत्ती बल्यो है। अब चाहिँ ल हेर्नु यो रातो थियो अघि दुइटै, अहिले हरियो बल्यो है। यहीँ यसले के भन्दैछ, is up state भन्दैछ ल। अब यसमा आइपी एड्रेस हाल्नु पऱ्यो, दुइटै अन भयो भन्दैछ, अफ भयो भनेर यहाँ देखाउँदैछ हामीलाई म्यासेज। आइपी एड्रेस कति 192 भन्दा कति हो, 70.0.0.2 भनेपछि 255.255.255 ए सरी 255.0.0.0। सधैँ एउटै गरेपछि दिमागै त्यही सेट हुँदो रहेछ कि। Do right है, यो गरेँ हामीले। अब चाहिँ के गरेँ त, यो स्ट्याटिक आइपी हामीले बनायो है। यहाँनिर पनि यो इन्टरफेसमा यो पोर्ट हाल्यो, यो इन्टरफेसमा भनेको यो पोर्ट हाल्यो। हो हामी सोच्छ नि राउटरमा अटोमेटिक आइपी आउँछ होइन, राउटरमा जहिले पनि कि त स्ट्याटिक आइपी हाल्नुपर्छ, सर्भरमा पनि जहिले स्ट्याटिक आइपी हाल्नुपर्छ। हामीलाई दिने के हो त राउटर भनेको, हामीले के हो त युज गर्ने, हामीले युज गर्ने के हो साथीभाइ हो भन्नुहोस् त। घरमा हाम्रो युज हुने, सोहोमा युज हुने के हो, कुन डिभाइस हो? म्यासेजमा च्याटमा जेमा भन्दा पनि हुन्छ ल।
एपी।
ओ हजुर
के भन्नुभयो सर?
ओएनयु भन्नु खोज्नु सर।
हो एपी हो, एपी है। एक्सेस पोइन्ट हामीले युज गर्ने घरमा राउटर होइन, त्यो अस्ति मैले पनि देखाएको थिएँ नि तपाईँहरूलाई। एउटा राउटरको प्राइस कति पर्छ, कमसेकम पनि 20 लाख 25 लाख पर्छ ल, हाइफाई राउटरहरू हेर्ने हो भने। अब हाम्रो घरमा ल्याउने भने त हामीले त वर्षको पैसा पनि तिर्दैन, अस्ति मैले राउटर किन्ने पैसा त हामीले वर्षको वाइफाईको पैसा नै तिर्दैन भनेर देखाएको थिएँ नि तपाईँहरूलाई। हो त्यस्तो है। ल अब जस्तै यो राउटरको यो इन्टरफेसमा पोर्ट हाल्नु पऱ्यो पहिला होइन, पहिला सुरुमा मैले यो ल्यापटपमा पोर्ट हालिसकेँ, अब राउटरको यो इन्टरफेसमा पोर्ट हाल्नु पऱ्यो, आइपी हाल्नु पऱ्यो। यसको कुन इन्टरफेस हो, गिग 0.0/0 रहेछ। मैले कन्फिगरेसन यसबाटै गरेँ। पावर अन गर भनेको छ, पावर अन गरिदिएँ। पावर अन गर्ने बित्तिकै यसले यहाँ भन्छ अप स्टेट भन्छ, यो हरियो बल्यो दुइटैमा है। अब यसमा मैले आइपी एड्रेस हालिदिएँ 10.0.0.1। ल यो इन्टरफेस भयो। अब सिरियल इन्टरफेस कुन हो त, सिरियल 001 रहेछ ल, सिरियल 001 रहेछ। भनेपछि यसलाई पनि पहिला मैले अन गरेँ होइन, यसलाई अन गरेपछि यसलाई चाहिँ 64मा राख्नुपर्छ ल, 64,000मा। मैले बिर्सेछु यहाँ क्लक सेट गर्नलाई, यसमा यहाँ 64 राख्नु पऱ्यो है। क्लक स्पिड भन्छ, क्लक रेट भन्छ, कति रेटले चाहिँ यसले डाटा ट्रान्सफर गर्ने वा कति लङ रेन्जसम्म डाटा ट्रान्सफर गर्ने, 2 लाखसम्म मिनिमम क्यापासिटी हुन्छ। ए 4 लाख रहेछ है अहिलेको राउटर, 4 करोड हो कि 4 लाख हो है। मैले चाहिँ 64,000 प्राय भनेको यो चाहिँ कमसेकम कति किलोमिटरसम्ममा ट्रान्सफर हुने भने जस्तै हो कि है। दुइटै राउटरमा मैले यो सम्झिनु कि यो तपाईँको 100 किलोमिटर टाढा टाढाको राउटर हो भनेर, किनकि सिरियल डिसी युज गर्ने भनेको जहिले पनि लङ डिस्टेन्स भेक्टरको लागि युज गरिन्छ, लङ डिस्टेन्स धेरै टाढा टाढासम्म युज गरिन्छ, त्यही भएर है। अब यसमा मैले सिरियलमा के हालेँ त, आइपी यसरी पनि हेर्न मिल्छ ल, कुन हालेँ कुन हालेन भनेर। दुईवटा गिगमा चाहिँ आइसक्यो नि त, यसरी आयो भनेर यहाँ देखाउँदैछ। अब यसमा हामीले कुन हाल्नु पऱ्यो त, सिरियल 001मा जाने, 0मा जाने। अब यसमा आइपी एड्रेस हालेँ मैले 20.0.0.1 है, यो आइपी हालेँ मैले। अब यतापट्टि पनि आइपी हाल्नु पऱ्यो होइन, पहिला चाहिँ यही हालौँ गिगै होला सायद यसको पनि, गिग 000 नै रहेछ। कन्फिगमा गएँ, गिग 00लाई अन गरेँ, आइपी एड्रेस मैले हालिदिएँ। ल कति छ त, कति हो 30.0.0.1। ल हालिदिएँ। अब यसमा पनि यो इन्टरफेसमा नि पोर्ट हाल्नु पऱ्यो। 0 0 रहेछ, सिरियल 0 रहेछ यसको, सिरियल 00 अन गरेँ मैले, क्लक रेट 64,000 राखेँ राउटरलाई होइन। अब आइपी त कति हो त 20.0.0.2 युज गरेँ ल, 2। ल यो चाहिँ मैले गरेँ। अब यतापट्टिको राउटरलाई राख्नु पऱ्यो भन्दा नि यतापट्टिको इन्टरफेसलाई नै हालेको छैन, 001 001मा पनि हालेको छैन हामीले, 64,000। अनि कति हो त 40को है, 40.0 dot sorry 0.0.1 1। कस्तो मैले के मिस्टेक गरेँ हौ, 40.0.0.1। ल यो भयो। अब यतापट्टि serial 000 serial 000 on 64,000 clock rate, यसमा 40.0.0. ओके डट भने कमा कमा हालिरहेको रहेछ मैले चाहिँ, 0 कस्तो 0.2 है। ल यो इन्टरफेसमा भयो। अब यो इन्टरफेसलाई कनेक्ट गर्नु पऱ्यो गिग 00मा, गिग 00लाई अन गरेँ, आइपी एड्रेस भनेको 50.0.0.1। ल हामीले अहिलेसम्म यति के के काम गरेँ त, जस्तो यहाँनिर चाहिँ मैले 60को रेन्ज है, यतिको र यतिको इन्टरफेस भनेको 60को रेन्ज ल, अनि यतिको मैले बनाइदिएँ 70को रेन्ज है, यतिको बनाइदिएँ 10को रेन्ज है, यति बनाइदिएँ मैले 20को रेन्ज, 20को रेन्ज बनाइदिएँ, यति मैले बनाइदिएँ 30को रेन्ज है, यति चाहिँ 30को आइपी युज गरेँ, यति चाहिँ 40को रेन्जको आइपी युज गरेँ मैले, अनि यति चाहिँ 50को आइपीको रेन्ज युज गरेँ। ल हेर्नु ल कतिवटा नेटवर्क बन्यो हामीसँग, कतिवटा नेटवर्क भयो त 1 2 7वटा नेटवर्क भएछ है। 70सम्म छ भने चाहिँ पक्कै 7वटै होला, 1 2 3 4 5 6 7वटा नेटवर्क बनाएछ हामीले है, 7वटा डिफ्रेन्ट नेटवर्क युज गरेको छ। अब डिफ्रेन्ट नेटवर्कमा हामीले के पढेको छ, कम्युनिकेसन हुँदैन भनेर पढेको छ होइन। अब त्यो चाहिँ आजदेखिबाटको फेरि कति टपिकहरूमा फेल हुन्छ, किनकि आज हामीले राउटिङ पढेको छ। राउटिङ एउटा यस्तो चिज हो कि जुन पनि नेटवर्कलाई उसले आफू आफ्नै एउटै नेटवर्क नभए पनि हामीले प्रायः अस्ति सिएमडीबाट हेर्दाखेरि के भनेर पढेको थियो त, एउटै रेन्जमा भएन भने आइपीले काम गर्दैन। जस्तो पिङ google.com भन्दाखेरि यसले काम गर्छ, जस्तो यसले IPv6 use गरिरहेछ, -4 होइन, जस्तो IPv4 use गर्यो है, ए 32 बिट 46 भन्दैछ नि, जस्तो ट्रेसर्ट होइन, ट्रेसेट गरेर मैले google.com गरेँ होइन। अब यसलाई कतिवटा राउट लाग्छ त, यो चाहिँ हामीले हेर्ने हो क्या। ल -4 गर्छ, IPv6 प्रायः अस्ति पढाउँदाखेरि ल हेर्नु, पहिला सुरुमा गेटवे भनेको यही हो, जुन बाहिर निस्क्यो नि फर्स्ट हाम्रो रिक्वेस्ट केमा जान्छ त, राउटरको डिफल्ट गेटवेमा जान्छ, बाहिर निस्किने यो ट्राफिकबाट। अब योबाट यहाँनिर निस्क्यो, सेकेन्ड होप यहाँ पुग्यो, थर्ड आइपी यहाँनिर पुग्यो। हेर्नु अब आउँदैछ, यो मिली सेकेन्डमा काम भइरहेछ है, मिली सेकेन्डमा काम भइरहेछ। थर्ड है, 1 मिली सेकेन्ड 2 मिली सेकेन्ड। अब भाइनेटको सर्भरबाट बल्ल बाहिर निस्किँदैछ होला सायद है, भाइनेटको सर्भरबाट बाहिर निस्किँदैछ होला हेर्नु। अब त्योबाट फेरि भाइनेटको सर्भरले बाहिर कनेक्ट गरिरहेछ, त्योबाट फेरि अरू ठाउँमा कनेक्ट गरिरहेछ। यसरी चाहिँ हाम्रो कम्युनिकेसन हुन्छ र मिली सेकेन्डमा है, मिली सेकेन्ड MS भनेर लेखाएको छ नि त यही 43 मिली सेकेन्ड 53 मिली सेकेन्ड। हाम्रो पनि अहिले त्यस्तै हुन्छ ल, कति मिली सेकेन्डमा बाहिर निस्किन्छ भनेर हामीले पनि हेरौँला, अहिले क्रस चेक गरौँला। ल राउटर 1 देखिबाट 2 होइन। अब यो ताले अब राउटिङ गर्ने काम, ल राउटिङ गर्ने काम, now it's time to के गर्ने, हामी राउट गर्ने। ल पहिला सुरुमा राउटरभित्र छिरेँ म होइन, 70को राउटर 1 भित्र छिरेँ। ल म यो राउटर 1 त हो नि यो मेरो राउटर 1 भित्र छिरेँ, सिएलआई युज गरेँ मैले होइन, इन्ड गरिदिएँ पहिला त मैले इन्ड गरिदिएँ, किनकि हामी सो आइपी इन्टरफेस ब्रिफ, यो चाहिँ ट्रबल सुटिङ गर्ने पाटो, मैले हालेको आइपी चाहिँ साँच्ची नै करेक्ट छ कि छैन त, वा सो रन गरेर पनि हेर्न सक्यो। सो रन गऱ्यो भने चाहिँ मैले हानेको कमान्डहरू चाहिँ के कमान्ड कुन इन्टरफेसमा आइपी हालेको होइन। डुप्लेक्स अटो हामीले पढेको छ नि, simple duplex, full duplex, half duplex भनेको स्पिड अटो होइन। स्पिड अटो किन भयो भन्दा यहाँ फास्ट इथरनेट यहाँ गिगाबिट छ, गिगाबिट यहाँनिर 10 GB use गर्छ अनि यसले 100 GB use गर्छ, त्यही भएर अटो युज गरिरहेको छ यसले होइन। त्यसरी पनि हामीले सेटअप गर्न मिल्यो। अर्को सिरियलको इन्टरफेसमा हामीले कुन आइपी हाल्यो हो, यसरी चाहिँ हामीले मिल्यो नो आइपी एड्रेस होइन। ल एउटामा त आइपी एड्रेस हाल्यो भने क्या मैले यो रहेछ serial 0 interface serial 001 होइन होला, ए यही हो, ठिक छ। नो आइपी, मैले आइपी हालेको छैन एउटामा चाहिँ। ल यसरी चाहिँ हामीले ट्रबल सुटिङ गर्ने नै यसरी। ल साथीभाइ, तपाईँले रियल इन्डस्ट्रीमा काम गर्दा पनि यसरी नै ट्रबल सुटिङ गर्नुपर्छ। अब राउटर पछि नै अलिअलि फरक हुन्छ, तर जब एउटामा हात बस्छ नि तब बिस्तारै अरू सबैमा हात बस्दै जान्छ के। अब जस्तो मलाई यो यसमा राउटिङ कसरी कुन कुन राउटर चाहिन्छ त, ल मलाई कसैले भन्न सक्नुहुन्छ? यसमा एउटा मलाई 10 को राउटिङ चाहियो, किनकि यो रेन्जको पनि चाहियो होइन, किनकि अब यहाँबाट पठाउँछ हामी 70 60बाट पठाउँछ होइन, 60 त योसँग डाइरेक्टेड कनेक्ट छ, सायद ब्रोडकास्ट नगरे पनि भयो। 70 योसँग छ भनेपछि 70 पनि परेन हामीलाई। यो यसको यो बाटो यति चाहिँ यसलाई थाहा छ होइन, किनकि यो 70को रेन्जमा छ, डाइरेक्टेड कनेक्टेड छ, यसलाई यो एउटा राउटर थाहा छैन, यो थाहा छैन, अनि 20को पनि यो थाहा छैन यसलाई, किनकि योभन्दा यता त यसलाई आइपी नै थाहा छैन नि। 20 30 40 होइन, किनकि हामीलाई यो 50 पनि कनेक्ट गर्नु पऱ्यो नि त। भनेपछि हामीलाई कतिवटा युजर चाहियो त? 5वटा चाहिँ यो ल्यापटपसँग कम्युनिकेट गर्न 5वटा ल्यापटपलाई हामीले राउटिङ नेटवर्क प्रोटोकल चाहिँ युज गर्नु परेछ। नेटवर्किङ के युज गर्नु पऱ्यो? नेटवर्किङको आइपी युज गर्नु पऱ्यो, नेटवर्क आइडी युज गर्नु पऱ्यो। ल नेटवर्क आइडी हामीले यसमा युज गर्नु पऱ्यो। ल हेर्नु, यो एउटा ल्यापटप योसँग कम्युनिकेसन गर्नलाई हामीलाई यो इन्टरफेस र यो इन्टरफेस थाहा हुनुपर्छ, किनकि राउटरको आइपी के हो त? 10.0.0.1 यो इन्टरफेसको लागि गेटवे। अनि भनेपछि योबाट यो कम्युनिकेसन गर्नलाई हामीलाई के चाहियो त? यो इन्टरफेस चाहियो। यो इन्टरफेस हान्यो भने यो ल्यापटपसँग कम्युनिकेसन भयो, तर फेरि हामीलाई यो इन्टरफेस चाहियो भने त यो पनि कनेक्टेड गर्नु पर्यो अनि यो पनि कनेक्टेड गर्नु पर्यो नि त। त्यही भएर मैले चाहिँ अब के गर्छु, त्यसलाई सबैलाई एकचोटिमै गरिदिन्छु ल। त्यही भएर तपाईँहरूलाई भनिहालेँ मैले है, सबैलाई मैले एकैचोटिमा यसलाई 40 10.20.30.40.50. भनेर ड्याङ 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 हानेर राउटिङ गरिदिइहाल्छु। ल राउटरमा छिर्ने हामी सिएलआईबाट। ल पहिला मैले कन्फिगरेसन टर्मिनल गरेँ, टर्मिनलमा कन्फिगरेसन मैले के गरिदिएँ त? टर्मिनलमा कन्फिगरेसन गरेँ। ल ल अब मैले के गर्नुपर्छ भन्दा मलाई कसैले भन्नुहुन्छ? अघि तपाईँहरूले भन्नुभएको थियो नि आइपी राउट युज गर्ने। ल जस्तो कमान्ड थाहा छैन भने के गर्ने? क्वेसन मार्क हान्ने। के युज गर्ने मैले? आइपी राउट होइन। जस्तो आइपी राउट पछि मलाई मानिदियो कि म अहिले एकदम फ्रेसर छु, मलाई केही पनि थाहा छैन। ल यो पछि के हाने त मैले भन्दा इन्टर गर्ने। अब यहाँ के भन्दैछ? डेस्टिनेसन प्रिफिक्स हान भन्दैछ, कुन चाहिँ डेस्टिनेसन हो तिम्रो भन्दैछ। अब मेरो डेस्टिनेसन अहिले कति हो? 10.0.0.0 होइन, किनकि यो नेटवर्कभित्रको दुइटैको कनेक्ट भयो नि त, 0.0.0 हान्यो भने त होइन। अनि इन्टरफेस बाहिर निस्किने इन्टरफेस कुन हो? यो हो, यता कनेक्ट हुनलाई है। त्यसरी चाहिँ हामीले डिफाइन गर्छौँ। ल आइपी राउट है 10.0.0.0.0 255.0.0.0। यसो हेर्दै गर्नु है तपाईँहरूले, फेरि कहिलेकाहीँ मिस्टेक गरिदिन्छ फेरि मैले पनि भन्दा भन्दै अर्कै लेखिरहन्छ। 0.0.0.2 मिल्यो, यो मिल्यो कमान्ड। ए पाउनु ल, यो डेस्टिनेसन प्रिफिक्स हानेपछि यहाँनिर कपी गरेँ मैले एकचोटिलाई, यसलाई हटाइदिएँ। अब यो पछि क्वेसन मार्क हानेर हेर्ने, यो पछि के डेस्टिनेसन प्रिफिक्स मार्क्स भन्दैछ। यहाँ हेर्नु, यो आइपी हानेपछि पनि अब के लेख्ने थाहा भएन भने यसले अटोमेटिक भनिदिरहेको छ। अब प्रिफिक्स मार्क्स लेख भन्दैछ, सबनेटिङ मार्क्सलाई अर्को प्रिफिक्स मार्क्स पनि भन्छ ल। त्यही भएर मैले यहाँनिर अब सबनेट मार्क्स हालिदिन्छु 255.250 ए सरी 255.0.0.0। यो पछि फेरि मलाई के लेख्ने थाहा भएन, यहाँनिर यसले यहाँ पछि इन्टर गरेर हेर्नुभयो भने यहाँ पछि चाहिँ फेरि फरवार्डेड राउटर एड्रेस भनेर सोधेको चाहिँ। फरवार्डेड राउटर एड्रेस भनेको कुन राउटरले यो ट्राफिक इन्टरफेस फरवर्ड गर्छ त? 70.0.0.2 ले होइन त, 70.0.0.2 ले है। यो चाहिँ मैले के गरिदिएँ त, ट्याक्क कपी गरेँ अनि यसलाई मैले के गरेँ, पक्नु ल, यसलाई मैले यहाँ सबमा कपी गरेँ, 2 3 4 5 भनेपछि मलाई सबैमा के चाहियो त, यही कुरा त चाहिने हो नि होइन। 10को ठाउँमा मैले 20 नेटवर्क युज गरिदिएँ, 20को ठाउँमा 30 नेटवर्क युज गरिदिएँ, 30को ठाउँमा 40 युज गरेँ, 40को ठाउँमा 50 युज गरेँ। मेरो सबै राउटर एकैचोटि बन्ने भयो राउट। यो सबै एकैचोटि कमान्ड हान्यो भने किन भन्दाखेरि यो एकैचोटि कमान्ड यो किन काम लाग्छ भन्दा सबै इन्टरफेस यही लिङ्कबाट बाहिर निस्किन्छ, यहीँबाट छिर्छ। अनि त्यही भएर यो इन्टरफेसमा कनेक्ट हुन पनि यही लिङ्क छिर्नु पर्यो होइन। योबाट बाहिर निस्केर यही लिङ्क पुग्छ, यो लिङ्कबाट यता पनि जानु पर्यो, यता पनि जानु पर्यो, अनि फेरि यसबाट पनि फेरि यता पनि पठाउनु पर्यो, यता पनि पठाउनु पर्यो। त्यही भएर चाहिँ मैले यो राउटरभित्र के गरिदिएँ त, सबै इन्टरफेसलाई मैले एकैचोटि हालिदिएँ ल। त्यो भयो भने के हुन्छ त, 50.0सम्मलाई मैले यहाँ पेस्ट गरिदिएँ, अनि यसलाई मैले के गरिदिएँ त, इन्टर गरिदिएँ, do right गरिदिएँ, इन्ड गरिदिएँ, सो आइपी इन्टरफेस ब्रिफ गरेर हेर्नु होइन। यसमा राउट एडमिनिस्ट्रेटिभ डाउन भएको तिनवटा छ, दुईवटा अफ छ। सो रन गर्नु, रन गऱ्यो भने यो देखाउँछ, तपाईँले रन गरेको कमान्डहरू देखाउँछ होइन। अब यहाँ हेर्नु ल, मैले राउटिङ गरेको यहाँ आउँछ है, क्लासलेस भन्दैछ ल। क्लास फुल र क्लासलेसको बारेमा भोलि हामी हेर्छौँ, राउटिङको भोलि वा कहिलेको टपिकमा छ हामी हेर्छौँ ल। क्लास फुल भनेको चाहिँ सबनेटिङ गर्न मिलेन, क्लासलेस भनेको चाहिँ सबनेटिङ, भिएलएसएम, सुपरनेटिङहरू सायद गर्न मिल्छ है, त्यस्तो हो ल। यो अब इन्टरफेसबाट मैले अहिले हानेँ है त ल। अब राउटर टूमा गएँ मैले, राउटर टूमा के के हान्नु पऱ्यो त मलाई भन्दाखेरि ल हेर्नु है, राउटर टूमा कुन कुन नेटवर्क चाहियो त मलाई भन्दा एउटा त मलाई राउटर टूबाट राउटर थ्रीमा आउनलाई यो 30को नेटवर्क चाहियो, योबाट है, योबाट यता आउनलाई भन्दैछु है मैले, तपाईँहरू फेरि नझुकिनु नि फेरि। यो सेकेन्ड राउटरमा हो अहिले, फर्स्ट राउटरको काम सक्यो, सेकेन्ड राउटरमा 30को नेटवर्क चाहियो होइन, अनि 40को नेटवर्क चाहियो हामीलाई है, 40को, अनि 50को चाहियो, अनि के को चाहियो, ओके मैले यहाँ 60 राखेन छु कि क्या कतै, अनि यो 60को चाहियो, सरी 60को पनि चाहियो है, 60को चाहियो। अब निस्किने इन्टरफेस के हो त, यो 20.1 है, 20.1, ओके सरी 20.2 है, 2, किनकि यताकोपट्टि हामीले यताको लिङ्कबाट यता पठाउँदा यो लिङ्क लेख्नुपर्छ, यताबाट यता पठाउँदा यो लिङ्क लेख्नुपर्छ ल। तपाईँहरू यति नझुक्किनु, नत्र झुक्कियो भने स्ट्याटिक राउटिङभरिमा सबैभन्दा गाह्रोको टपिक हो है आज, त्यही भएर म यति धेरै डिपली पढाइरहेको छु तपाईँहरूलाई। सबैभन्दा सिसिएनए सिसिएनपीमा सबैभन्दा गाह्रो भनेको स्ट्याटिक राउटिङमा मान्छे फस्छ। ओएसपिएफ, बिजिपी, आइजिपी सबले गर्छ, इआइजिआरपी। स्ट्याटिक राउटिङ र डिफल्ट राउटिङ सबैभन्दा गाह्रो है, मान्छे झुकिने प्रायः त्यसमा हो, त्यही भएर यो सबैभन्दा हार्ड टपिक हो तपाईँहरूलाई पढाइरहेको, त्यही भएर नझुकिनु यसमा। सिसिएनए कोही गर्न चाहिरहनु भएको छ, कोही के गरिरहनु भएको छ भने चाहिँ सबसे प्रायोरिटी स्विचिङ र यहीमा स्विचिङको पनि त्यही मैले अस्ति भनेको थिएँ नि, त्यति कुरामा हुनु पर्यो। र यसमा चाहिँ के के हुनु पर्यो त भन्दाखेरि यो नेटवर्किङ के अरे प्रोटोकलमा भन्दा नि राउटिङमा चाहिँ तिनवटा कुरामा चाहिँ मेन भनेको स्ट्याटिक राउटिङ हुनै पर्यो। स्ट्याटिक राउटिङ भनेको के हो थाहा हुनु पर्यो, अनि हाइब्रिड राउटिङ भनेको के हो थाहा हुनु पर्यो, र डिफल्ट राउटिङ भनेको के हो थाहा हुनु पर्यो हामीलाई होइन। अनि मेन प्र्याक्टिकल गर्ने भनेको चाहिँ तपाईँले डिफल्ट राउटिङ भन्दा पनि स्ट्याटिक राउटिङ प्र्याक्टिस गर्नुपर्छ है। ल मैले अहिलेलाई फेरि यसमा यही कन्फिगरेसन गरेँ। अब मलाई कतिको नेटवर्क चाहियो हेर्छु ल, मैले पनि बिर्सेँ त कति कतिको। एउटा भनेको मलाई 30को चाहियो, अनि 40को चाहियो, 50को चाहियो, अनि 60को चाहियो है। भनेपछि मलाई यसमा कतिवटा चाहियो, 30, 40, 50 र 60, 60को चाहियो है। 60कोमा चाहिँ फेरि 7.0.0.1 हुन्छ ल गेटवे, फेरि झुकिनु भएन। ल मैले मानिदिउँ यो 60 राख्थेँ, अगाडि नै मैले फेरि लेखिदिइहालेँ 7.0.1। ल अरू सबैमा चाहिँ कतिको राख्थेँ, 20 20 भनौँ। यसलाई बरु नोटप्याडमा लेख्दाखेरि धेरै फास्ट हुन्छ, नोटप्याडमा लेखौँ, फाइलमा गएँ, न्यू टेक्स्ट फाइलमा गएँ, यसमा लेखेँ मैले, यसमा ल कति हो त, मैले सबैलाई 20 बनाइदिएँ ल, 20.2 हो नि होइन, यो ठिक छ। अनि अर्को यसमा सबैमा मैले के लेख्नु पऱ्यो त, 10, 10 त चाहिएन हामीलाई किनकि यसमा 30 युज हुन्छ, 30 होइन। अनि यहाँ भन 30, 40, 50, 60 होइन, 30, 40, 50 कति यसमा हामीले फर्स्टमा चाहिँ 5वटा हालेर चाहिँ यसमा चाहिँ 4वटा रहेछ है, 4वटा हो, भेरिफाई गर्नु ल तपाईँहरू पनि। यो गेटवे एउटा, दुईवटा, तिनवटा, चारवटा हो है, चारवटा हो, एउटा बढी भएछ यसमा, 40को नेटवर्क हटाइदिएँ मैले। र यसमा 20.02 है। ल आइपी राउट कपी गरेँ राउटर टूमा लगेर मैले पेस्ट गरिदिएँ, इन्टर गरिदिएँ, do right है। अब यसमा इन्ड गरिदिने, सो एसएच है, ए सरी सो रन है। अब यसरी हान्दा पनि भयो, सो रनिङ कन्फिग हान्दा पनि भयो। ल रन भनेको चाहिँ सर्ट फर्ममा युज गरेको है, रन भनेको रनिङ कन्फिग हो क्या, यो सर्टकट है। यो चाहिँ के के युज गर्यो भनेर यहाँ सबै युज गरेको हामीले, यसको मैले भन्दैछ है, आइपी यो राउटिङ युज गर्यो भनेर। ल अहिले यो राउटरबाट यो राउटर कम्युनिकेसन हुन्छ कि हुँदैन ट्राई गरौँ। ल यो राउटर यो राउटरसँग सक्सेसफुली भइरहेछ, हेर्नु ल सक्सेसफुल भयो। एक दुईचोटि चाहिँ नहोला होइन, टेन्सन नलिनु। यो राउटरबाट यो राउटर है, अब यहाँबाट यहाँ कसरी कम्युनिकेसन भइरहेछ। अब तपाईँले यहाँनिर सिमुलेसन युज गरेर हेर्दा पनि भयो है। यो ल्यापटपबाट यो ल्यापटपमा तपाईँले कम्युनिकेसन गर्दा कसरी कम्युनिकेसन भइरहेछ त भनेर ल हेर्नु, त्यसले पठायो यहाँबाट, यो इन्टरफेसबाट बाहिर निस्कियो, यताबाट यता आयो, अब आइसिएमपी प्याकेट्स आइरहेछ, फेरि यसले यहाँबाट यहाँ मुनि पठायो। हो यसरी चाहिँ हेर्न जब मजा आउँछ क्या नेटवर्किङमा पनि, पढ्दा पनि कस्तो काम भइरहेछ, कसरी भइरहेछ। अब यहाँ के के प्याकेट पठायो त्यसले, यहीँ खोलेर हेर्नुहोस् है, कुन पोर्टबाट पठायो, सिरियल पोर्टमा युज गरिरहेछ आउट लेयर होइन, म मेरोबाट बाहिर जाने लेयर, त्यहाँबाट फेरि यता मुनि पठायो यसले है। यसरी कम्युनिकेसन भएर हेर्दा मजा आउँछ कि। ल सक्सेसफुल भइसक्यो यहीँ है। ल ल हामीले यो राउटर कन्फिगुरेसन गऱ्यो है भर्खर, राउटर 2 होइन त, राउटर 2 कन्फिगुरेसन गरेँ कि 3 हो? 2 नै जस्तो लागिरहेको छ है साथीभाइ मलाई चाहिँ, 2 हो कि 3 हो? राउटर 2 नै हो किनकि यो 2 है। ल अब यसमा इनेबल गरेँ, ओके इनेबल कन्फिग टीमा गएँ बाई स्ट्यान्ड होइन। अब यसमा के के ब्रोडकास्ट गर्नुपर्छ त? ल कोही साथीभाइ ट्राई गर्न चाहनुहुन्छ, मिस्टेक हुनलाई नडराउनु ल, मिस्टेक भएर केही बिग्रिँदैन, आज मिस्टेक भएर तपाईँको केही फरक पर्दैन। ल भन्नुहोस् तपाईँहरूलाई के के नेटवर्क चाहिँ अब हामीलाई चाहिन्छ होला त? एकजनाले ट्याक्क माइक अन गरेर भन्नुहोस् त, ट्राई गर्ने हो है, मिस्टेकले न मिस्टेक रियल वर्ल्डमा चाहिँ मिस्टेक नगर्नु, अहिले त मिस्टेक गरेर सिक्ने टाइममा मिस्टेक गरेर आत्तिनु पर्दैन तपाईँहरू होइन। कसैले भन्नु
गाह्रो छ सर, गाह्रो छ।
गाह्रो छ तपाईँलाई? ल ठिक छ। सबसे दिमाग घुमाउने चाहिँ यो है, मेरो पनि यहाँ कहिलेकाहीँ दिमाग घुमिरहेको छ यो। सिसिएनए सिसिएनपीमा सबैभन्दा बढी गाह्रो भनेको स्ट्याटिक राउटिङ हो। अहिले म भन्छु यसको बेनिफिट्स पनि किन हो भनेर, अनि डिसएडभान्टेज नै भन्छु। अब एउटा मेन भनेको चाहिँ एउटा फर्स्ट राउटिङ हेर्ने, यो ल्यापटप र यो ल्यापटप कम्युनिकेसन गर्नलाई यो आइपी पनि चाहियो हामीलाई है, राउटमा राखिदिने। अर्को भनेको हामीसँग 30कोमा अहिले कम्युनिकेसन गरिरहेको छ भने 70मा पनि हाम्रो कम्युनिकेसन हुनु पर्यो है। अनि यो भएपछि 70 भनेपछि यो लिङ्क एक दुईवटा लिङ्क कनेक्ट भयो। अर्को अब कुनमा हुनु पर्यो? 50मा हुनु पर्यो, 50मा हुनु पर्यो होइन। अर्को कतिवटा भयो? तिनवटा भयो। अनि 10, अनि अर्को कुन भनेको 10 60, 60 भनेको कुन राउट हो? ओके यो सरी म त कहाँ झुकिरहेँ। ल यो चारवटामा चाहिँ कम्युनिकेसन हुनु पर्यो हाम्रो, 1 2 3 4 है। यो राउटरले चाहिँ एकदम दिमाग खान्छ है यसमा चाहिँ। अब तपाईँहरूले यो भिडियो 50चोटि अब भिडियो हेर्नै पर्छ कमसेकम पनि, अब प्र्याक्टिकल मजाले गर्ने हो भने एकचोटिमा त प्रायः अलिअलि पनि नपढे व्यक्तिहरूको त अब यो दिमाग त उडाइहाल्छ नि। यो त एकदम खत्रैको यो सिसिएनपीको पढाइरहेको छु मैले यो वास्तवमा सिसिएनपीको अझै ल्याबहरू गराइदिन पायो भने झन् दामी हुन्थ्यो होइन। यो सिसिएनएकै अझै दिमाग खान्छ तपाईँहरूको कति दिन त, अझै कतिजनाले त 3-4 चोटि मेसेज गरिरहनु भएको हुन्छ मलाई, सर यो आएन स्ट्याटिक राउटिङ भनेर। जस्तो के के भयो मै बिर्सेँ यार गफ गर्दा गर्दै। 70 60 अनिखेर 50 अनि 10 है। ओके ल यसमा जाउँ। अनि यसको राउटरको अब त सबैको यसको 20 20 20। ओके ल 20 डट अब सबैमा 1 इन्टरफेस होइन, 1 1 20.1। यसमा चाहिँ कति हो त? एउटा 10 10 60 40 हो, 10 60 होइन 60 अनि कति हो? 10 60 50 70। ओके है, 10 60 50 र 70। ल।
भनौँ 70, चारवटै त हो नि होइन। 70 10 60 50 70 हो, 10 60 70 50। र अब इन्टरफेस चाहिँ पहिला सुरुमा हेर्नु पऱ्यो हामीले कहाँबाट बाहिर निस्किने त भनेर। 20.0.0.1। यो किन युज गरेको भन्दाखेरि चाहिँ जस्तो यतापट्टिको मैले 10 युज गरेको छु होइन, 10 भनेको कुन इन्टरफेसको लिङ्कबाट आउँछ, यही इन्टरफेसको। अब 70मा जानु पऱ्यो भने पनि यही इन्टरफेस युज हुने भयो र 60मा जाने भए पनि यही इन्टरफेस युज हुने भयो। र यो चाहिँ के हो त हाम्रो, के हो कसैले भन्नुहुन्छ के हो यो?
नेक्स्ट हप हो त्यो।
हो नेक्स्ट होप हो, गेटवे नेक्स्ट होप हो, यो चाहिँ गेटवे हो है।
Gateway.
किन मैले भनेको ठिक भयो नि त, 10 70 60मा चाहिँ यही आइपीबाट बाहिर निस्किने भयो, यही आइपीबाट वा कनेक्ट हुने भयो कि। अब यतापट्टिको के छ त, यतापट्टिको 50मा हामीले कुन लिङ्क हाल्नु पऱ्यो, नेक्स्ट होप आइपी के हाल्नु पऱ्यो, के हाल्नु पऱ्यो, 40.02 हाल्नु पऱ्यो है, नत्र चाहिँ गाह्रो है।
40.2।
फेरि तपाईँहरूले सबैमा 20 नै हालिदिनु होला नि, फेरि मिस्टेक हुन्छ, त्यही भएर मैले तपाईँहरूलाई यसरी देखाइदिएको। ल ल अब हामी ट्याक्क हानिदिउँ है त। ल यसमा मिल्यो कि मिलेन, 70.50को रेन्जमा चाहिँ कुन हाल्नु पऱ्यो त हामीले, 50मा चाहिँ कतिको 40.0.0.
दिदी, पानी।
40मा 0.0. कति हो, 0.0.2 रहेछ। ल 0.0.2 होइन, 2 युज भएको छ भनेपछि 70मा पनि 20 नै युज भएको छ। ल भनेपछि म यहाँ बनाउँदैछु है, तपाईँहरूले पनि देखिरहनु भयो होला है। यो अलि सानो भयो होला तपाईँहरूलाई फेरि, ठिक हो। 10 60 70 10 60 70 50 है, अरू केही छुट्या त, 10 60 70 50 भनेपछि 40 त हाम्रो गेटवे भइहाल्यो। ओके ल यसमा चाहिँ गएर मैले यसरी गएर पेस्ट गरिदिएँ, 10 60 70 50 40 50को राउट भनेपछि यो 50 भयो, 4002 होइन। ल कहिलेकाहीँ चाहिँ यसो मिस्टेक हुन्छ, नत्र अरू त सबै do right. अब हामी कनेक्सन भेरिफिकेसन गरेर हेर्ने, अहिलेसम्म गरेको कनेक्सन मिलेको छ कि छैन भनेर, यहाँबाट यहाँ कनेक्सन भइरहेछ कि छैन। अब सुरुमा त फेल हुन्छ एक दुईचोटि, यसमा डराउनु परेन। अब सक्सेसफुल भयो है, कनेक्सन हाम्रो भइरहेछ। अब यो ल्यापटपसँग चाहिँ अहिलेसम्म कनेक्सन हाम्रो कुनै पनि ल्यापटपको भएको छैन है, किनकि हामीले राउटिङै डिफाइन गरेको छैन, कहाँबाट जाने कहाँबाट निस्किने नै डिफाइन गरेको छैन। अब हाम्रो यो तिनटै ल्यापटपको अहिलेसम्म कम्युनिकेसन भइसक्यो, यहाँबाट यहाँ है, यो तिनटै ल्यापटपको तिनटै राउटरको कम्युनिकेसन भइसक्यो। तर यो एउटा ल्यापटपलाई चाहिँ कसैले हामीले गलत राउट अहिलेसम्म हामीले डिक्लेयर गरेको छैन नि त, त्यही भएर यसलाई आउने जाने बाटो नै थाहा छैन कि, घर आउने पनि बाटो थाहा छैन, जाने पनि कहाँबाट जाने पनि बाटो थाहा छैन हो, यसलाई गेटवे नै थाहा छैन कि। जस्तो तपाईँको एउटा घर छ भने घरमा एउटा ढोका हुन्छ पक्कै पनि, त्यो ढोका चाहिँ तपाईँको मूल कोठाभित्र छिर्ने हुन्छ, कसैको गेट हुन्छ कसैको हुँदैन नि हो। त्यो गेट भनेको चाहिँ के हो भन्दा डिफल्ट गेटवे हो कि, छिर्ने पनि त्यहीँबाट हो, निस्किने पनि त्यहीँबाट हो, भनेको यो चाहिँ सबै गेटवे हो कि तपाईँको। यो भनेको 40.0.0.2 हो। अब यसको गेटवे चाहिँ तपाईँले जब हेर्नुहुन्छ नि, अब यसमा चाहिँ धेरै गर्नुपर्छ, 10को पनि गर्नु पऱ्यो हामीले होइन। जस्तो यसमा अब यो हामीले यो गर्नु पऱ्यो भने कसैले ट्राई गर्न सक्नुहुन्छ, यो यसलाई चाहिँ हामीले कम्युनिकेसन एबल बनाउनु पऱ्यो भने कुन कुन राउट चाहिन्छ होला त हामीलाई त, एउटा 10 है, एउटा 20 है, एउटा 20को चाहियो, अर्को कुनको चाहियो, 30को चाहियो कि चाहिएन हामीलाई, एउटा 30को चाहियो, अर्को के को चाहियो, अर्को यो 60 र 70को चाहियो। ल 60 र 70को हामीलाई के चाहियो त, पर्याप्त मात्रामा हामीलाई के चाहियो, आइपीको राउटको बारेमा थाहा हुनु पऱ्यो। भनेपछि यसमा कतिवटा राउट हुने भयो, 5वटा राउट हुने भयो। ल 5वटा राउट हुने भयो, पक्नु ल एकैछिन।
है त साथीभाइ हो, अब चाहिँ हामीलाई कतिवटा नेटवर्क राउट चाहियो त भन्दा 10वटा राउट, ए 10वटा अरे सरी 5वटा चाहिँ राउट चाहियो है हामीलाई। 70को पनि चाहियो, 60को पनि चाहियो।
Sir, excuse me, screen share भएको छ कि छैन सर, कि देखेन?
हजुर साथीभाइ हो, स्क्रिन सेयर भएन मेरो?
भइरहेछ सर, भइरहेछ।
भइरहेछ भइरहेछ।
भएको छ सर, भएको छ।
Okay.
साथी हजुरको अलिकति नेट स्लो भए जस्तो छ है एकदम, यसो हेर्नुहोस् न हजुरले। सकेसम्म पढ्दा होइन वर्किङ गर्दाखेरि चाहिँ हजुरहरू आइटीको फिल्डको व्यक्तिहरूलाई चाहिँ सजेस्ट गर्छु कि इथरनेट केबल युज गर्नुहोस्, ल्यान्ड कार्डहरू डङ्गलहरू युज गर्नुहोस्, जसले गर्दा चाहिँ अब 10 Mbps 20 Mbps wireless use गर्दा पनि कनेक्सन कहिलेकाहीँ राम्रो भइरहेको हुन्छ, तर हामीलाई थाहा हुँदैन कि त्यो हाम्रो नेट गइसकेको हुन्छ कि वास्तवमा। कतिचोटि वायरलेसमा चाहिँ हामी जब वर्किङमा पनि हुन्छ नि, त्यो आइएसपीहरूको दुईवटा होइन तिनवटा हुन्छ नि, त्यस्तो हुँदाखेरि चाहिँ त्यसमा त्यस्तै प्रब्लम आइरहेको हुन्छ कि वायरलेसमा गऱ्यो मिस्टेक भइरहेको हुन्छ। जस्तो अब यो यसकोमा चाहिँ हामीले कतिवटा गर्नु पऱ्यो, 10 20 30, अब 60 पनि चाहिहाल्यो अनि 70 पनि चाहिहाल्यो है। यसमा चाहिँ हामीले 5वटा राउटिङ गर्नुपर्ने रहेछ। ल म यसमा लेख्छु गेटवे 10 20 30 60 70 है, 10 20 10 20 30 अनि 60 70 होइन, 60 अनि एउटा 70। ल ल 70, यो 70को नेटवर्क। अब पहिला सुरुमा अब हामीलाई त के थाहा हुनु पऱ्यो त मेन भने अब गेटवेमा प्रब्लम आउँछ। ल यसको मलाई सबजनाले भन्नुहोस् त यसको गेटवे के होला त भनेर, ल गेस गर्नुहोस् ल साथीभाइ हो, यसको गेटवे के होला त? एनी वान? अघि मैले भनिसकेँ, अब तपाईँहरूले ठ्याक्क याद गर्नुभयो कि भएन? ल भन्नुहोस् यसको गेटवे के हुन्छ? यसमा 5,
40.2हरू सर।
होइन नि साथी, ठिक छ, केही पनि ट्राई गर्नुभयो होइन। नेक्स्ट कसै अरू? यसको गेटवे के हुन्छ त? हामीसँग यहाँ 5वटा नेटवर्क छ, 10 है, 20 70 60 र कति छ त हामीसँग 30। ल कसैले भन्नुहोस्, ट्राई गर्नुहोस्, 5वटा नेटवर्क छ।
20.1 हो सर।
होइन मिलेन, यसमा धेरै झुक्किने नै त्यही हो कि।
40.1 हो सर।
40.1।
एकदम करेक्ट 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 साथीभाइ हो, एकदम करेक्ट हो है, 40.1 हो, किनकि यताबाट यता आउने ट्राफिक हो नि त, बाहिर जान्छ नि त, यही राउटरमा नआइकन त 20सम्म त आकाशमा त उड्दैन साथीभाइ हो यो ट्राफिक त। 20 डट आउनलाई त यो लिङ्कको बारेमा पनि हुनु पऱ्यो नि त हामीसँग त होइन। केही छैन, कोसिस गर्नुभयो राम्रो हो, तर यो ठ्याक्क जब यहाँबाट यहाँ आउँछ नि यो राउटरसम्म त आइपुग्नु पऱ्यो नि त, डाइरेक्ट त यहाँ पुग्दैन, किनकि यसको इन्फर्मेसन यो राउटरलाई छैन है। कोसिस गर्नुभयो त्यसको लागि धन्यवाद तपाईँहरूले। ल स्ट्याटिक राउटिङमा धेरै दिमाग खान्छ ल, सिसिएनपी सिसिआई गर्ने व्यक्तिको पनि कहिलेकाहीँ दिमाग खाइरहेको हुन्छ, त्यही भएर त्यसमा आत्तिनु परेन, ओहो मैले जानिनँ भन्नु परेन, जानिन्छ बिस्तारै। एनेबल कन्फिग टी हान्नु पऱ्यो। ल अब कति हो त सबैको? 40.0.1 है, 40.0.0.1। ल ल 40.0.1 है त। ल मिल्यो, 2 ठाउँमा 1। ल अब चाहिँ हाम्रो सबैको 10 20 30 60 70 है। ए मिलेको छ नि, भेरिफाई गर्नुपर्छ है, कहिलेकाहीँ चाहिँ मिल्दैन। जस्तो अहिलेसम्म त हाम्रो कम्युनिकेसन भएको छैन है, तपाईँहरू सबैजनाले हेरिसक्नुभयो, कुनै पनि राउटरबाट अहिलेसम्म हाम्रो कम्युनिकेसन यो ल्यापटपसम्म, ए सरी यो ल्यापटपबाट यो ल्यापटपसम्म कम्युनिकेसन भएको छैन। ल ए फर्स्ट होप 60देखिबाट 50 कम्युनिकेसन भएको छैन, 10देखिबाट पनि 50 कम्युनिकेसन भएको छैन र 30देखिबाट पनि 50 कम्युनिकेसन भएको छैन है, तिनटैबाट फेल हुन्छ। जब अब मैले यो राउटरलाई यो दिन्छु नि आइपी राउट, जब यो हानेर इन्टर गर्छु नि अब चाहिँ कम्युनिकेसन हुन थाल्छ। अब काहीँ मैले लेखेको मिस्टेक छैन भने चाहिँ इन्ड सो रन। ल ल है त हेर्नु है, ए सरी सो रन। ल हेर्नु के मैले कस्तो कन्ट्रोल जेड हाने हाने छु त यार। ल हेर्नु ल, राउटिङ मिल्यो कि मिलेन राउटिङ है। ल ल हेर्नु है, यो चाहिँ अब हामीले गरेको राउटिङ मिल्यो भन्ने मेरो आशा छ।
ल हेर्नु ल, यहाँबाट अब यहाँ पठाउँछु, फेल्ड, ए फेल्ड भनिदिँदैछ यसले। ल यहाँबाट यहाँ पठाउँछु, फेल्ड भन्दै, ला साँच्ची नै फेल भयो क्या यार। ल साँच्ची नै फेल्डै भएछ त। ल सक्सेस भन्दैछ यसले चाहिँ, यहाँसम्म सक्सेस गर्यो, यहाँबाट यहाँ सक्सेस गर्यो यसले फेरि, तर यतापट्टि चाहिँ आइपुगेन नि त फेरि है, फेल्ड। त्यसको मतलब हामीले कन्फिगरेसन कतै बिगाऱ्यो, बिग्रियो बिग्रियो साथीभाइ हो। 10 20 25 कतै बिग्रियो कि क्या? 10 20 30 50 होइन, 60, 10 20 30 60 70 होइन। सबनेट मार्क्स नै ठिक छ, 40को 40.0.0 हो होइन, तर यसमा कतै केही मिस्टेक भयो क्या? पखौँ है। ल अब हामीले ट्र्याक गरेर हेरौँ न त। यो ल्यापटपदेखिबाट कन्फिगरमा गएर TRACERT tracert हान्ने, ट्रेसेट हान्यो भने चाहिँ के हुन्छ त, हामीलाई कुन आइपीबाट कुन आइपी कुन राउटरले कता फरवर्ड गरिरहेको छ भनेर प्रायः थाहा हुन्छ। ल 50.0.0.2 है, 60मा पुग्यो, 70मा पुग्यो, 60बाट 70मा पुग्यो, 70बाट 2 भनेपछि यसले 20को चाहिँ हामीले बिगारेको क्या हो? पख्नु है, यसले यहाँ गर्दैछ। अब यसलाई कता जाने भन्ने नै थाहा भएन चाहिँ के। 50कोमा यसलाई रिक्वेस्टेड टाइम आउट भन्यो होइन। हेर्नु है, यसरी पिङ गरेर हेर्नुपर्छ ल, ट्रासेट गऱ्यो भने, किनकि राउटरले योभन्दा बाहिर ट्राफिक निकाल्न सकेन, यतापट्टि ट्राफिक पठाउन सकेन होइन, 20मा पठाउन सकेन, 50को नेटवर्क यसलाई थाहा छैन, रिक्वेस्टेड टाइम आउट भन्यो। हेर्नु है, यसरी पिङ गरेर हेर्नु पऱ्यो, अनि बल्ल हामीलाई थाहा हुन्छ कता गडबड भएको छ भनेर। TRACERT tracert होइन, 50.0.0.2, 50कै त हो नि होइन यो। यसमा 10 आयो, 20 आयो है। एकचोटि हेर्दै गरौँ। यसले 10बाट उता पठाएन है, यता पठाएन, यसलाई पनि थाहा भएन। यसमा दुइटै ल्यापटपबाट के भएन त, पिङ कम्प्लिट भएन है, 60 70 मात्रै अड्किरहेछ। अब यसबाट डिटरमाइन हुन्छ कि तपाईँको अब काहीँ न काहीँ मिस्टेक भएको छ, फिक्स हो। राउट चाहिँ मिस्टेक भएको एउटा न एउटा कतै हामीले वा यो राउटरको बारेमा हामीले इन्फर्मेसन यो राउटरलाई दिएन वा केही गरेन होइन, त्यही भएर अब यो राउटरमा प्रब्लम आइरहेछ राउटिङ गर्दाखेरि। यो चाहिँ नर्मल हो है। फेरि यसले चाहिँ कम्युनिकेसन भइरहेछ फेरि है, 50को यसले चाहिँ कम्युनिकेसन यो ल्यापटपदेखिबाट यो ल्यापटप कम्युनिकेसन भइरहेछ होइन। सायद हामीले के गर्नु पर्यो त भन्दाखेरि सबैको राउट छुट्टै छुट्टै हाल्न हेरौँ क्या। 40.0.1 यताबाट यताको पनि थाहा हुनुपर्ने हो हुन चाहिँ होइन। 40 डट अब यसको इन्टरफेस हाल्नु पऱ्यो 20को, अनि 70.2को हालेर हेर्नु पऱ्यो।
निरज सर,
हजुर
हामीलाई यो छ नि, यो रिसेन्ट ल्याब छ नि, यो अहिले गरिरहेको ल्याब, यो अहिले यो फल्ट भइरहेको ल्याब हो।
हजुर हजुर हजुर,
यो ल्याबको चाहिँ नि यो के भन्छ, यो प्याकेट ट्रेसरकै फाइल दिनु सकिन्छ?
फाइल पठाइदिन्छु म। अँ सकिन्छ, म हालिदिन्छु हजुरहरूलाई।
यही के हो, यो ट्रबल सुट गर्न लागि क्या, आफूलाई पनि ट्रबल सुट गर्नु सजिलो हुन्छ। अब अहिले त तपाईँले गरिदिनुहुन्छ, सल्भ हुन्छ, तर यो हेर्नु लागि कि।
हुन्छ हुन्छ, ए हस्, हुन्छ हुन्छ, म हजुरहरूलाई ग्रुपमा हालिदिन्छु नि ल। अब हिजो अस्तिको गरेको ल्याबहरूको पनि हालिदिन्थेँ म, तपाईँहरूले कसैले पनि माग्नु भएन, आज तपाईँ एउटा फर्स्ट व्यक्ति हो, तपाईँले माग्नुभयो है।
होइन, हिजो अस्तिको चाहिँ अब त्यो थ्योरी टाइपले सोचेर मलाई ठिकै लागिरहेको थियो। यो चाहिँ आफूलाई पनि ट्रबल सुट गर्नु मलाई कि स्ट्याटिक राउटिङ चाहिँ आफूलाई एकदम जिज्ञासा छ कि, त्यही भएर कि।
ए हस् हस्, हुन्छ हुन्छ। के सिसिएनएको तयारी गर्दै हुनुहुन्छ?
यो चाहिँ अहिले यो फल्ट सिनेरियो नै, अहिले यो सिनेरियो नै पठाइदिनु न ल। अब बनाएको त तपाईँले फेरि कम्प्लिट गरिदिइहाल्नुहुन्छ, फेरि त्योभन्दा मजा भएन कि आफै गर्नु पऱ्यो भनेर नि त्यो पनि।
ए ओके ओके, अहिले नै पठाइदिने भन्नुभएको तपाईँले, अहिले नै पठाइदिउँ?
जस्तो अहिले त बुझिहालिन्छ, बुझ्नु चाहिँ त्यही पनि।
हुन्छ हुन्छ, प्याकेट ट्रेसरको त्यो उयो नै पठाइदिइराख्दा हुन्छ। सो that भोलि गर्छु होइन, अहिले तपाईँले कम्प्लिट त गरिदिनुहुन्छ होइन, त्यही पनि भोलि पनि आफ्नै पाराले हेर्छु भनेर क्या।
Static routing. ओके ओके, राउट्स, ओके हुन्छ हुन्छ, म हालिदिन्छु नि त ल। हजुरलाई ग्रुपमै हालिदिउँ।
हजुर हजुर।
खोइ कता हो, कुन ग्रुप हो हाम्रो, कुन हो यो हो?
भित्रै छौँ त, यता यहाँ पेस्ट गर्दा हुन्छ त यतै।
25 हो, त्यही हो sir.
Okay okay, document C users, ल सेप्स 50 राउटर्स फेल। स्ट्याटिक राउटिङमा एउटा राउटिङ चाहिँ, एउटा राउट चाहिँ फेल भएको छ है, त्यो प्याकेट हो है। फेरि यो 50 राउट्स फेल्ड। सायद तपाईँहरूले मैले सो के अरे do right त गरेको छु प्रायमा होइन, do right गरिदिएपछि चाहिँ कमान्डहरू प्रायः युज गर्दा बस्छ, नत्र तपाईँहरूले खोल्दाखेरि के गरे त्यो कमान्डहरू हान्नु भएन भने तपाईँहरूले खोल्दा त्यो कमान्ड केही पनि हुँदैन, सब आफैले सेटअप गर्नुपर्छ प्रायः चाहिँ, त्यस्तो हुन्छ है यो प्याकेट ट्रेसर। अनि ल है त तपाईँहरू ट्राई गर्नु। म यहाँ तपाईँहरूलाई म यसो हेर्दैछु यहाँ राउटिङ कहाँनिर मिस्टेक भयो मेरो भनेर, म सल्भ चाहिँ गरिदिन्छु नै होइन, तर कतै न कतै यहाँ राउटरलाई चाहिँ मैले यतापट्टिको 50को वा 40को नेटवर्क देखाइनँ कि, प्रब्लम चाहिँ त्यो भए जस्तो छ यसो हेर्दाखेरि। अब यसलाई ट्रबल सुटिङ चाहिँ गर्नै पर्छ, आइटीको मेन काम भनेको ट्रबल सुटिङ, कहाँ प्रब्लम आयो त भनेर फिक्स त गर्नै पर्छ हामीले है। ल फिक्स गर्नतिर लागौँ अब हामी चाहिँ, नत्र चाहिँ फेरि दुःख पाइन्छ, यसले दुःख दिन्छ फेरि। सरी, ट्रबल सुटिङ गर्ने भन्ने तरिका चाहिँ यस्तो हो है। यसमा गरेँ, यसलाई आइपी राउट भन्ने एउटा टेबल पनि पाइन्छ के अरे, IP route, sorry routing table कसरी हेर्छ, यस्तो बिर्सेँ हो मैले त। सो भन्ने यहाँ कमान्ड छ, सो राउट भन्ने, राउट भन्ने यहाँ छ कि छैन फेरि, राउट भन्ने भेटेन क्या अहिले।
सो आइपी राउटिङ टेबल चाहिँ होला हौ।
अँ त्यही त मैले के पुरै कमान्डै बिर्सेँ क्या। सो आइपी यहाँ हेल्पमा हेर्न खोजेँ क्या, सो आइपी राउटिङ टेबल हो, राउट टेबल, राउटिङ कि राउट टेबल हो,
राउटिङ जस्तो लाग्यो खै।
आरओयुटिङ राउटिङ टेबल, होइन होइन होइन, भन एकैछिन यहाँ मिस्टेक भएको छ कतातिर हो, भन एकैछिन। 40मा मैले 40लाई मैले यो लास्टको राउटरलाई चाहिँ आइपी राउट मैले यहाँ के मिस्टेक गरेँ कि जस्तो पनि फिल भइरहेछ होइन। 40 होइन, 10को 10.0.0 40 दिएँ एउटा, 40.0.0.1 र 20.0.0.2। ओके ल एकचोटि यो हालेर हेर्छु है, मिल्छ कि काम गर्छ कि गर्दैन। IP route 10.0.0.0 55.0.0.0.0 है, अनि हेर 40.0.0.1 र अर्को आइपी राउट भनेपछि 30.0.0.0.0.0.0.0 र अर्को 20.0.0.2। एकचोटि ट्राई गरौँ ल। मैले कतै न कतै यहाँ गलत हालेको जस्तो छ होइन। राउटिङ टेबलमा चाहिँ interface configuration terminal paste do write हेरौँ ल, फेल भनिरहेछ।
फेल भन्यो, फेल भन्यो। ओके, यसको मतलब हामीले हालेको यो इन्टरफेसबाट मात्रै बाहिर ट्राफिक निस्किरहेछ, त्यसो भए यो गलत भयो हाम्रो है। यसबाट चाहिँ मिल्यो, यसबाट यसमा पनि मिल्यो भनेपछि यताको दुईवटा ल्यापटपसँग चाहिँ कनेक्टिभिटी भइरहेछैन हाम्रो है। भनेपछि राउटरमा चाहिँ हामीले के हाल्नु पर्यो त भन्दाखेरि राउटिङ टेबलमा हेर्नु पर्यो एकचोटि। राउटिङ टेबल चेक गरौँ है साथीभाइ। राउटिङ टेबलमा हामीले के के हाल्यो त भनेर चेक गरौँ एकचोटि। कता मिस्टेक भयो हाम्रो, यो मिस्टेक भएको छ, मिस्टेक भएको छ।
गुगल बाबाले त सो आइपी राउटै भन्दैछ।
ए सो आइपी राउट हो, So IP route. Okay okay, IP राउटै रहेछ है। यहाँ तपाईँहरूले अब यहाँ कसरी देख्नुहुन्छ भन्दाखेरि भिभा डाइरेक्टली कनेक्टेड नेटवर्क भन्दैछ नि, ए यसरी चाहिँ हो होइन। अनि यहाँ हेर्नु है, माथि पढ्नु, एल भनेको लोकल, सी भनेको कनेक्टेड नेटवर्क होइन। 40 कनेक्टेड रहेछ, 50 कनेक्टेड रहेछ, जम्मा दुईवटा कनेक्टेड रहेछ है हामीसँग, 40 र 50 कनेक्टेड रहेछ। यस भनेको चाहिँ स्ट्याटिक 20 30 40 50 60 70 सबै कनेक्टेड भयो भन्छ यसमा होइन। एकचोटि तर यसले काम चाहिँ गरेको छैन। हाम्रो कुन नेटवर्कमा मात्र कनेक्टेड भयो अरे? 30देखिबाट भनेपछि 30 र 40 मात्रै कनेक्टेड भएर रहेछ त, यो र यो मात्रै कनेक्टेड भएर रहेछ सक्सेसफुल्ली है। हेरौँ, सो आइपी राउट गऱ्यो भने 40 30 0.1 है त। यसको हेरौँ ल एकचोटि, सो आइपी राउट वान राउटरको 10 20 30 40 50 60 भनेपछि हामीले यसमा राउटर 3मा चाहिँ चेक गरौँ ल। Enable config T show IP, okay sorry, show IP route router 3मा गएर चेक गर्यो, राउटर 1मा होइन। अब राउटर 4मा भनेको चाहिँ आइपी राउट 10 30 30 पनि भयो, 40.01 मिलेन मिलेन मिलेन। हाम्रो एउटा राउटिङ चाहिँ बिग्रियो है, कहाँनिर बिग्रियो भन्ने कुरा मैले पनि अब ट्रबल सुटिङ गरेर हेर्नै पर्ने भयो। यहाँबाट रियल टाइम प्याकेज एकचोटि पठाएर हेरौँ ल। यसमा अलिकति प्याकेट्समा चाहिँ फेरि प्रब्लम छ, सिमल्टेनियसली गरेर यहाँनिर पठाएर सरी बिग्रियो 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 1 2 ल त्यो राउटरले पठायो। हेरौँ न एकचोटि काम गर्छ कि गर्दैन। त्यसले त्यहाँसम्म पायो होइन, यसको कम्युनिकेसन भइरहेछ डाइरेक्टली है, तर हाम्रो चाहिँ भएन, यतापट्टिको ल्यापटपबाट चाहिँ भएको छैन है।
भयो है, कनेक्टेड सक्सेसफुल्ली भन्यो हाम्रो। तर अब यो यतैबाट पठाएर हेरौँ ल, यहाँबाट यहाँ पठाएर हेरौँ ल, भन्नु ल। यसको प्रोग्रेस हुँदैन। राउटर 3मा गएर एकचोटि 50मा गएर मैले एकचोटि हाल्छु ल, 150 आइपी राउट 50 40.02 हालेछ, 50को 40.02 स्ट्याटिक युज गरेछ। मेक स्योर you have होइन, एल भनेको लोकल भइहाल्यो, सी भनेको कनेक्टेड भइहाल्यो, एस भनेको static. Make sure you have connected correct, but I didn't have corrected IP O A N 2। 50को त मैले हालेको छ होइन, 50को चाहिँ मैले हालेको छैन कि जस्तो लागेको थियो, तर 50को हालेर छ, स्ट्याटिक कनेक्टेड छ भन्दैछ। 50मा हामीले भाइ 50को रेन्ज भनेको कता गयो, 50.02मा 4.02 नै हालेको छ नि होइन, यहाँ है यो पनि ठिक छ। ल एकचोटि मैले यहाँनिर यसमै 70मा सबमा 40कै हो है, तर यसले काम गरिरहेको छैन। मलाई जहाँसम्म लाग्छ यो गरेको राइट छ। हाम्रो कुन रेन्ज हो यो, 60को रेन्ज र 30को रेन्ज। म अलि यहाँ सोचमा परिरहेको छु, कहाँनिर मिस्टेकै गरेको छैन जस्तो लागिरहेको छ है। रियल टाइममा पनि यस्तै हुन्छ, तर अब गाह्रो चाहिँ गाह्रो है। 50.02 50.01 राउटरमा पनि कतै मिस्टेक छैन जस्तो लाग्छ मलाई होइन, तर मिस्टेक चाहिँ कहाँ भयो त भन्ने कुरा हो कि। 60 10 20 30 एकचोटि म फेरि यो गरिदिन्छु ल। राउटर कन्फिग भएन भने तपाईँहरू भोलि ट्राई गरेर आउनु न एकचोटि। म अब 10-15 मिनट थोरै थोरै जान्छु। आइपी राउट 60 यही हो है, तपाईँले एकचोटि ट्राई गर्नु, होइन रहेछ भने चाहिँ एकचोटि भन्नु। 16 20 30 60 यति मात्र राख्छु एकचोटि मैले। ल एकचोटि राउटर 4मा गएर 50 do right यस्तो नभए त यार कम्युनिकेसन भइरहेछ, फेल मजाले फेल मात्रै भनिरहेछ। हाम्रो कतै कतै मिस्टेक भएछ क्या, यो राउटरमा मात्रै प्रब्लम भएको जस्तो छ। फेरि प्रब्लम भयो भन्नाले यो ल्यापटपबाट यता कम्युनिकेसन भइरह ए भयो भयो, तर यो ल्यापटपबाट फेरि ए सरी यो ल्यापटपबाट यसमा चाहिँ कम्युनिकेसन भएन भनेपछि हाम्रो यहाँबाट इन्टरफेस एक्जिट इन्टरफेसमा मिस्टेक भएको छ है कता। ल हजुरहरू ट्रबल सुटिङ गर्नु भएन भने अनि म फेरि भोलि हेरेर यो ल्याब सल्भ गरिदिन्छु है। मैले यसलाई सेभ गरेर राख्छु, भएन भने म हजुरहरूलाई भोलि भनिदिन्छु यसको बारेमा थोरै। अहिले दिमाग धेरै खाइनँ मैले यसमा, अहिले फेरि प्रब्लम धेरै भयो भने फेरि दिमाग धेरै जान्छ, टाइम पनि धेरै लाग्छ अहिले, त्यही भएर है। ल यसलाई चाहिँ मैले यो इमेजलाई पनि ग्रुपमा हालिदिइसकेँ जस्तो लागेको थियो, मैले यो इमेज पनि हालिदिइसकेँ ल। ल अब थोरै मैले केही कुराहरू तपाईँहरूलाई भनिदिन्छु स्ट्याटिक राउटिङको बारेमा, अनि थोरै तपाईँहरूको आजको स्ट्याटिक राउटिङ भनेको के हो, EIGRP BGP भनेको के हो, यसको बारेमा त मैले भनिसकेँ तपाईँहरूलाई।
थोरै भन्नुपर्ने भनेको चाहिँ प्रोटोकलको बारेमा हो। अब सायद आज चाहिँ अलिकति नभ्याइने कि जस्तो पनि देखिरहेको छु मैले। मैले थोरै तपाईँहरूलाई एउटा केही कुराहरू क्लासलेस र क्लासको बारेमा थोरै भनिदिउँ कि भोलिको टपिक हेरेर भन्नु ल। भोलिको टपिक के रहेछ एकचोटि हेर्नु पऱ्यो, नत्र फेरि भोलि तपाईँहरूलाई अलिक पढ्न गाह्रो हुन्छ फेरि। ल, भोलिको टपिक एकचोटि हेर्नु पऱ्यो के रहेछ भोलिको टपिक भनेर। भोलिको ओके ल, भोलि चाहिँ हामी OSPF V2 रहेछ होइन। यसमा चाहिँ राउटिङ प्रोटोकलहरूको बारेमा पढ्ने थोरै, अनि OSPF को लास्ट पुरै ल्याब चाहिँ OSPF के गर्ने, तर थोरै लास्टमा चाहिँ अनिखेर हामी राउटिङ प्रोटोकलको बारेमा पढ्ने है। आज पनि भन्दिनँ त भ्याइन्छ होला सायद होइन, धेरै त टाइम भएको छैन। जस्तो तपाईँहरूलाई म थोरै एउटा केही कुराको बारेमा भनिदिन्छु होइन, त्यो पछि चाहिँ तपाईँहरूलाई भोलि अलि सजिलो हुन्छ। ल, तपाईँहरूले राउटिङ प्रोटोकल क्लास लेख्नु ल पहिला, ए मै लेखिहाल्छु है। राउटिङ प्रोटोकल क्लास भनेर लेख्नुहोस् फर्स्टमा, यसको बारेमा रिसर्च गर्नुहोस् ल, मैले धेरै लेख्दिनँ। डिस्टेन्स भेक्टर होइन, अनि 2 नम्बरमा link list, link state vector, link state, 3 नम्बरमा HYBRID hybrid, 4 नम्बरमा पाथ भेक्टर, VECTOR vector भनेको BGP होइन, हाइब्रिड भनेको EIGRP, अनि लिङ्क लिस्ट, लिङ्क स्टेट भनेको चाहिँ कुन हो त OSPF, र डिस्टेन्स भेक्टर भनेको चाहिँ कुन कुन हो त GRP अनि रिप IGRP पनि है। ल, यो राउटिङ प्रोटोकलको क्लासहरू है, थोरै केही कुराहरू छ। अब यसमा चाहिँ मैले थोरै क्लास प्रोटोकलको बारेमा नै भनिदिन्छु, किनकि भोलि सजिलो हुँदैन फेरि तपाईँहरूलाई पढाउनलाई अलिक गाह्रो नै हुन्छ। अनि प्रोटोकलको बारेमा हेर्नुहोस्, यसमा प्रोटोकलको बारेमा हेर्नुहोस्, एउटा क्लास फुल र सायद क्लास CLASS class लेसको बारेमा हेर्नु, अनि प्रोटोकल क्लासको बारेमा हेर्नु, PRO POS, यो त मैले यहीँ देखाइदिन्छु, यसको बारेमा थोरै रिसर्च गर्नुहोस्। क्लास फर्स्टमा भनेको RIP v1 है, रिप भर्जन 1, यो भनेको क्लास फुल, यो भनेको डिस्टेन्स भेक्टर है, मैले पुरै लेखिनँ। IGRP यो पनि फुल है, क्लास फुल भनेर मैले सर्ट फर्ममा लेखिदिएँ, यो पनि डिस्टेन्स। ल, अर्को RIP version 2 भन्ने हुन्छ, यो पनि फुल, ए होइन सरी, यो त लेस हो क्या अरे, भर्जन 1 चाहिँ फुल हो, यो चाहिँ लेस हो है, यो चाहिँ डिस्टेन्स भेक्टरै हो। अनि अर्को भनेको EIGRP भनेको पनि लेस, यो चाहिँ एडभान्स डिस्टेन्स भन्छ, एडी भनेको ADVANC advance distance है। अनि अर्को भनेको IS भन्ने हुन्छ, LSIS भन्ने हुन्छ होइन, त्यो पनि क्लासलेस हो। अर्को OSPF SPF भनेको पनि क्लासलेसै हो, लेस, तर यो चाहिँ link list, link state है। ल, क्लास फुल राउटिङ भनेको कस्तो हो भन्दाखेरि यसको बारेमा अहिले पढाएन भने फेरि भोलि भ्याउँदैन होला होइन, थोरै म भनिदिन्छु। क्लास फुल राउटिङ प्रोटोकल भनेको चाहिँ कस्तो हो र क्लासलेस भनेको चाहिँ कस्तो हो त राउटिङ प्रोटोकल है। क्लास फुल भनेको support class full route, class full network है, क्लासलेस नेटवर्क है। यसमा चाहिँ by default it will not, okay sorry, okay it will not send subnet mask है। यसमा सबनेट मास्क सेन्ड गर्दैन, यसले चाहिँ सबनेट मास्क बाई डिफल्ट त होइन, तर यसले सबनेट मास्क चाहिँ सेन्ड गर्छ, सेन्ड सबनेट मास्क है। अनि not support VLSM, भेरिएबल लेभल सबनेट मास्क यसले सपोर्ट गर्दैन, it support है, मैले यति थोरै लेखिदिएँ। अनि यसमा भिएलएसएम सबनेटिङ, अनि यसमा भिएलएसएम सबनेटिङ सुपरनेटिङ है, यसको एक्जाम्पल चाहिँ। अनि यसमा चाहिँ रिप भर्जन 2 सपोर्ट गर्ने भयो, ओएसपिएफ गर्ने भयो, अनि इआइजिआरपी पनि युज गर्ने भयो है। अब यसको भनेको ल है त, अनि यसको भनेको it is default, जस्तो यसमा चाहिँ भनेको /8 भनेको प्रिडिफाइन, /16 प्रिडिफाइन, /24 प्रिडिफाइन होइन, /32 भनेको प्रिडिफाइन होइन। यो चाहिँ सिआइडिआर है, फेरि मैले के लेखेँ भन्नु नसोध्नु होला। It can be a customize, it can be CUSTOMIZED है, ZTD, okay sorry, customize /27 29 29 19 जति लेखे पनि भयो है। अब यसमा चाहिँ फुल कस्टमाइज लेख्न मिल्यो। ल यति हो है। ल क्लासलेस नेटवर्क भनेको जस्तो प्री भइहाल्यो, अनि यसमा चाहिँ जस्तो एउटा आइपीको रेन्ज 10 भयो भने 10.8 भयो, अनिखेर क्लास बीमा 172.16.0.0 16 भयो, अनि 192.168.1.1 भनेको 24को भइहाल्यो। यसमा मैले यहाँ 20 लेखेँ नि, 1.0.0.20 पनि बनाउनु मिल्यो यसलाई होइन। 30मा अब 172.16.10.0लाई 30 बनाउनु मिल्यो, 25को नेटवर्क बनाउनु मिल्यो, 192.168.1.0 युज गर्न मिल्यो है त। यसरी चाहिँ हामीले गर्न मिल्छ। ल साथीभाइ, ल आजलाई चाहिँ क्लास यति नै इन्ड गरौँ है। अलिक घाँटी बसिरह धेरै मेरो, झन् फाइनमा बसिरहेको छु हुन्छ। ल साथीभाइ हो, गुड नाइट है त। त्यसो भए आजलाई
सर मैले यहाँ दुई तिनवटा क्वेसन बनाएको थिएँ सर, यो अहिले आजको उसमा क्लासमा त्यसको एकदम छोटो एन्सर दिएर राखौँ न है।
टिप्नु भएको छ? हजुर हजुर, हुन्छ हुन्छ।
सर यो रिजर्भ आइपी चाहिँ आइएसपीले प्रोभाइड गर्ने हो कि हामीले सेट गर्न मिल्ने हो सर?
कस्तो रिजर्भ आइपी?
हजुरले अघि जस्तो 50 दिनपछि पनि हामीले खोल्दाखेरि सेम हुन्छ आइपी।
यस्तो यस्तो त्यो चाहिँ तपाईँले आफैले ल्यापटपमा बनाउनु मिल्छ। लिनक्स सर्भरमा चाहिँ थाहा छ मलाई होइन, तर मैले विन्डोजमा चाहिँ गरेको छैन, मेरो रियालिटी कुरा।
हजुर ठिक छ सर, त्यसलाई गरौँ। अनि अर्को क्वेसन छ सर, यो सब
लिनक्समा गर्ने हो भने चाहिँ म गरेर देखाइदिन्छु कसरी गर्ने भनेर।
हजुर अनि ठिक छ सर, यसलाई फेरि खोजौँला त्यो विषयलाई, मैले खालि हजुरलेसँग बुझ्नु मात्रै खोजेँ।
ए हस् हुन्छ,
अनि अर्को क्वेसन छ सर, यो सबनेट मास्क जुन छ नि सर, अहिले हामीले 10को लागि चाहिँ 255.0.0.0 गरियो नि, अनि कोही कोही मैले देखिरहेको हुन्छु त्यही 10कै लाइनमा पनि 25.25.25.0 राखिरहेको हुन्छ कि सर, यो किन कसरी हुन्छ सर यो?
हजुर हजुर। हो, यसलाई चाहिँ भिएलएसएम भन्छ वा सुपर सबनेटिङ भन्छ के है। 10को रेन्जमा धेरै राउटर युज गर्न मिल्यो।
हजुर
25 भनेको अस्ति तपाईँ सबनेटिङ पढ्दा आउनु भएको थियो
हजुर हजुर आएको थियो सर।
हो। सबनेटिङमा नेटवर्क र होस्ट पोर्सन भनेको चाहिँ नेटवर्क पोर्सनमा लगभग 19 लाख जति, 19 लाख है कति जति आइपी युज गर्न मिल्छ। मैले चाहिँ अहिले त्यति युज गरेको हो होइन।
हजुर सर।
अनिखेर अरू जति पनि 255.255.255.255 तिनवटा 255.0 युज गर्छन् नि, उनीहरूले चाहिँ जम्मा 24वटा 10कै रेन्ज भए पनि जम्मा 24वटा आइपी युज गर्न मिल्ने भयो।
हजुर
मैले 25 दिएकोमा चाहिँ 19 लाखभन्दा बढी आइपी युज गर्न मिल्ने भयो एउटा युजरले, त्यसरी दिएको है।
हस्।
ओके हस्
अनि अर्को छ सर, यो हामीले जुन अहिले प्याकेट ट्रेसरमा कन्फिगर गर्नको लागि एउटा त कन्फिगबाट गइयो सर होइन, अनि एउटा सिएलआईबाट गयो, यो कन्फिग र सिएलआई चाहिँ कस्तो अवस्थामा युज गर्ने सर?
हजुर। यस्तो कन्फिगरेसन भनेको दुईवटा मेथड, मैले जियुआई र सिएलआई भनेको थिएँ, तपाईँले कन्फिग र सिएलआई भन्नुभएछ। कन्फिगबाट गर्दा चाहिँ हामीले कमान्ड हान्नु पर्यो।
हजुर
जियुआईको सिरियल इन्टरफेस पोर्टमा छिर्यो भने चाहिँ डाइरेक्ट आइपी हालेर पावर अन गऱ्यो भने काम गर्यो।
त्यो जति बेला नि गर्न मिल्ने हो कि सर, त्यसको भनेको डिभाइस अनुसार गराउनु पर्ने हुन्छ कि के हुन्छ सर?
होइन, सबैमा मिल्छ त्यो एउटै कुरा।
सबै मिल्छ है, ठिक छ।
हजुर
अनि एउटा राउटरमा यो क्लक रेट भनेर हामीले 64,000 राखियो सर,
होइन, त्यो चाहिँ जति राखे पनि हुन्छ, त्यो चाहिँ अब तपाईँको उसमा अनुसारले फरक पर्छ।
अनि सर आजको यो कोर्सभन्दा बाहिरको एउटा मसँग जिज्ञासा थियो सर, त्यो हजुरसँग सोधेँ।
हुन्छ हुन्छ, के अलिकति लङ छ भने चाहिँ म इन्ड गरिदिन्छु बरु भिडियो।
होइन, एकदम एकदम सर्ट हो सर। यो फोर्टी क्लाइन्ट भन्ने हुँदो रहेछ सर, यो भिपिएन टाइपको।
ए हस् हजुर हजुर, 49
यो FortiClient sir, client.
FOURTY
FORTI CLINT client. यो फोर्टी क्लाइन्ट भन्ने यो अफिसहरूमा चाहिँ मैले युज भएको देखेँ। सायद
राउटर 40 क्लाइन्टको के हो?
फोर्टी क्लाइन्ट भन्ने सफ्टवेयर हुँदो रहेछ कि सर यो।
हजुर हजुर,
यो चाहिँ अब त्यो यो एक्सेस भएपछि मात्रै अनि हाम्रो अफिसियल साइटहरू खुल्ने त्यस्तो के के हुँदो रहेछ। यो सरसँग केही आइडिया छ कि भनेर मैले जानकारी लिनु।
यस्तो हो कि यो भनेको 40 क्लाइन्ट भनेको तपाईँले FORTI, यो मैले पनि यो तपाईँले भन्नुभयो यो होइन, FORTI यो सेक्युरिटी सर्भिस हो तपाईँले भन्नुभएको, यो भन्नुभयो होइन FORTI CLI, यो चाहिँ सेक्युरिटी सर्भिसको लागि युज हुन्छ कि।
हजुर हजुर हजुर
यो सेक्युरिटी सफ्टवेयर सुट हो जसले प्रोडक्ट म्यानेज हरेक कुरा चाहिँ यो क्लाउडबाटै गर्न मिल्ने हो कि।
हजुर
49को यो सफ्टवेयर हो, यो फर्टेक 49 भन्ने यो एकदम ठुलो कम्पनी हो, साइबर सेक्युरिटी कम्पनी हो। ठ्याक्कै तपाईँले भन्ने बित्तिकै मलाई फोर्टनाइटको चाहिँ याद आइरहेको थियो, अनि तपाईँले फेरि फोर्टी नेट भन्नुभयो नि त, क्लाइन्ट भन्नुभयो, फोर्टी क्लाइन्ट भन्नुभयो, अनि म चाहिँ फेरि झुकेँ।
हजुर हजुर
फोर्टी नेट हो क्या वास्तवमा यो चाहिँ फोर्टी नेट हो, फायरवाल हो यसको युज भनेको, तर यसले जुन प्रोडक्ट दिन्छ नि
त्यो त फायरवल होइन त?
हजुर
हो, फोर्टी क्लाइन्ट भनेको एउटा फायरवाल हो जसले चाहिँ EMS भने चाहिँ इन्डपोइन्ट म्यानेजमेन्ट सिस्टम भनेको तपाईँ हामी जस्तो युजरहरूको लागि चाहिँ म्यानेज गर्ने काम गर्छ यसले। अब यसमा VPN पनि हुन्छ, तपाईँले भन्नुभएको VPN को क्वेसन सोध्नुभयो होइन, हो VPN, ए फोर्टी क्लाइन्टको VPN only, यहाँ हेर्नु डाउनलोड गर्न मिल्छ हामीले आफैले पनि, अलि सेक्योर हुन्छ यो।
हजुर
अब फायरवालहरूमा पनि युज गर्छ, वर्ल्डको बेस्ट फायरवाल सिस्टमहरू युज गर्छ फोर्टिनेटले, फर्टनेट भन्छ वास्तवमा, फोर्टिनेट भन्दैन, फर्टनेट भन्छ हामीले चाहिँ। मैले पर्सनली बोल्दा चाहिँ त्यसरी बोल्छु, स्पेलिङ चाहिँ अब कसैको अलिकति डिफ्रेन्ट भएर अलिक बुझ्न गाह्रो भयो। यो चाहिँ एकदम राम्रो है।
तपाईँको स्क्रिन सेयर भएको छैन है सर?
हो र स्क्रिन सेयर गर्नै पर्छ। ल ठिक छ, म सर्च गरेर देखाइदिन्छु त्यसपछि चाहिँ। ल फोर्टिनेट, ल यही हो तपाईँले भन्नुभएको फोर्टी क्लाइन्ट भनेको यो हो, हो यही हो।
हजुर पर्टिकुलर हजुर।
यसमा चाहिँ अब तपाईँले भन्नुभएको यो चाहिँ साइबर सेक्युरिटी वा तपाईँको राउटरहरूमा युज गर्ने फायरवालहरूको लागि युज हुन्छ। तपाईँले भन्नुभयो SSL VPN को लागि चाहिँ यहाँ चाहिँ FortiClient VPN only enterprises support. ल हेर्नु,
सर अघिको हजुरको त्यो ट्रेसरमा खुलिरहेछ सर अघिको फाइल?
मेरो चाहिँ खुल्छ, तपाईँको भर्जन चाहिँ 8.1.1 हुनुपर्छ, मेरो 8.1.1 हो सायद भर्जन, त्यही भएर तपाईँहरूको जसको स्लो छ त्यसमा खुल्दैन।
ठिक छ। त्यसमा सर सेकेन्ड राउटरमा चाहिँ 50को राउट छुट्या जस्तो लाग्यो, एकचोटि चेक गर्नु त।
सेकेन्डको राउटमा हजुरले चेक गर्नुहोस् एकचोटि अनि मलाई देखाउनुहोस् ल पठाएर प्याकेज। म अहिले अलिकति फेरि अर्को एउटा मिटिङ, सानो मिटिङ छ क्या, त्यही भएर अलिक भ्याउँदिनँ, त्यही भएर है ल, सरी है त्यसको।
50को राउट छुट्या रहेछ सर, मैले हालेको चाहिँ सक्सेसफुल भयो अनि हजुरलाई एकचोटि भनेको।
ए ओके, कुनमा, राउटर 4मा कि राउटर 3मा?
राउटर सेकेन्ड राउटरमा 50को राउट छैन होला सर, एकपल्ट हेर्नु त।
ल फेरि त्यसमा रिसेन्टली बस्छ नि होइन प्याकेट ट्रेसरमा, प्याकेट ट्रेसरमा गरेको।
अघि हजुरले पठाएको फाइलमा चाहिँ त्यो 50को एड गर्दा भइरहेछ।
ए ओके ओके ओके, एउटा कतै न कतै चाहिँ छुट्या हो होइन त्यो 50को राउट। मैले सेकेन्ड राउटर हेरिनँ, फेरि थर्ड राउटर हेरेँ। ओके, फाइलमा जाने, रिसेन्टली फाइलमा जाने, यही होइन, यसमा 50को राउटिङ छुट्या।
हेर्नु त सर एकपल्ट।
Show IP route, show IP route. Okay, या छुटेको रहेछ है। ल भन्नुहोस् मलाई तपाईँ नै त्यसमा आइपी राउट कति कति हान्नु, मैले तपाईँको विश्वासमा हान्छु, मैले कति हाने भन्नु ल।
50 0 0 0
0 अनि डट
अनि 255 तिनवटा 0
255.0000 अनि
अनि 20को 2 सर, 20को
20 0 0 2 यो हो।
हो
ए सरी, कन्फिगमै छिरिन चाहिँ म चाहिँ तपाईँले भने कस्तो कहाँको के कमान्ड हानिरहेको छ फेरि मैले।
20।
आइपी राउट 50 मेरो यताको लिङ्क आइसक्यो क्या, त्यही भएर अलिकति म एकदम हतार छु। 255.0.0.0 होइन, 20.0.0.2 होइन, do right. ल साथीले हामीलाई यहाँ एउटा राउट छुट्या रहेछ सर तपाईँको भन्नुभएको छ। अब चाहिँ ट्राई गरौँ, इन प्रोग्रेस भन्दैछ, फेरि ट्राई गरेर हेरौँ यहाँबाट यहाँ।
ल सक्सेसफुल भयो, thank you है। ल thank you so much. कसले भन्नुभयो अब मैले नाम चाहिँ ल सोधिहाल्नु, सोध्न चाहिँ।
सर, एउटा मात्रै क्वेसन छ है त। सुन्नु, त्यो सरले आज चाहिँ त्यो टर्मिनलमा गर्दाखेरि त्यो सिरियलमा सिरियल गरेर गर्नुभएको थियो नि, किन सर? सिरियल पोर्ट।
सिरियल भनेको लङ डिस्टेन्सको लागि युज हुने।
ए, त्यो कन्फिगर गर्दा सिरियल गर्नुपर्छ?
अँ गर्नु परेन। यो कस्तो जुन पोर्टमा तपाईँले हाल्नुभएको त्यही इन्टरफेसको नाम युज गर्ने हो क्या। मैले सिरियल केबल युज गरेँ, लङ डिस्टेन्सलाई मैले सोचेर स्ट्याटिक राउटिङ गरेको। तपाईँले अब जस्तो copper straight through cable use गर्नु भने कपर स्ट्रेट थ्रु गर्दा पनि भयो, जे गर्दा पनि भयो है। ल गुड नाइट एभ्री वान साथीभाइ हो। आजलाई चाहिँ